गराउनु भनेर भन्नुभएको थियो। अनि हजुरले थोरै केही बोलिदिनुहुन्छ कि गुरु तत्त्वको बारेमा भनेर।
हुन्छ। आज गुरु पूर्णिमा पनि रहेको छ है। त्यही सन्दर्भमा हामीहरू गुरु तत्त्वको विषयमा चर्चा गर्छौँ। हुन त गुरु तत्त्व यति गम्भीर विषय हो, यसलाई सही सही रूपमा व्याख्या गर्न त कसैले पनि सम्भव नै छैन हैन। जसको हृदय गुरु भक्तिले भरिएको छ, जो व्यक्तिमा गुरु भक्ति छ, त्यस्तो व्यक्तिहरूलाई गुरुको कृपा भयो भने बल्ल यो गुरु तत्त्वको बारेमा केही बोध हुन सक्छ, नत्र भने यो कुराहरू त अब भन्ने सुन्ने मात्रै हुन्, प्राय बोध हुँदैन। तर आज व्यास पूर्णिमा पनि हो, भगवान वेदव्यासजीको जन्मतिथि पनि हो आज। त्यसैले आफ्नो वाणीलाई पवित्र गर्नको लागि म केही भन्न जाँदैछु। शास्त्रहरूमा विभिन्न प्रकारका गुरुहरूको चर्चा आउँछ। अब गुरु भनेर कसलाई भनिन्छ त भन्दाखेरि धुरन्धर संहिताको वचन छ, गुकारः प्रथमो वर्णो मायादि गुणभाषकः रुकारोस्ति परम ब्रह्म माया भ्रान्ति विमोचनम भन्दछ। भनेको गुरु शब्दमा जुन अगाडि गु भन्ने शब्द छ त्यो अन्धकारको प्रतीक हो, र जो रु भन्ने शब्द छ अक्षर, त्यसलाई तेज भनिन्छ। भनेको जसले आफ्नो ज्ञानद्वारा शिष्यको अज्ञानको अन्धकारलाई हटाइदिनुहुन्छ, नष्ट गरिदिनुहुन्छ, त्यस्तो परब्रह्म स्वरूप व्यक्ति नै गुरु हुनुहुन्छ, यसमा शङ्का छैन भनेर यसरी धुरन्धर संहिताको वचन छ। भन्न खोजेको अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। त अज्ञान रूपी अन्धकारबाट जसले हाम्रो आँखाहरू ग्रसित भएका छन् र जसले ज्ञान रूपी अन्जन लगाइदिएर हाम्रा आँखाहरूलाई खोलिदिनुहुन्छ, त्यस्ता गुरु हुनुहुन्छ भनेर यसरी बताइएको छ। विभिन्न प्रकारका गुरुहरूको चर्चा आएको छ शास्त्रहरूमा। शास्त्रहरूले भन्दछन्, गुरवो बहवः सन्ति शिष्य वित्तापहारकः तमेकं दुर्लभं मन्ये शिष्य चिन्तापहारकम्। गुरवो बहवः सन्ति, धेरै गुरुहरू छन् रे। कस्ता गुरुहरू छन्? शिष्य वित्तापहारका, शिष्यको धनलाई हरण गर्नेवाला धेरै गुरुहरू छन्। अनेकौं शीर्षकहरूबाट शिष्यहरूको धनलाई हरण गर्दछन् गुरुहरूले। तर तमेकम दुर्लभम मन्ये शिष्य चिन्तापहारका, तर सबैभन्दा दुर्लभ गुरु त्यो हुनुहुन्छ जसले शिष्यहरूको चिन्तालाई हरण गरिदिनुहुन्छ। त शिष्यहरूको धनलाई हरण गर्ने, वित्तलाई हरण गर्ने गुरु धेरै छन्, तर शिष्यको चिन्तालाई हरण गर्ने गुरु अत्यन्त दुर्लभ हुनुहुन्छ भनेर यसरी शास्त्रहरूले बताएका छन्। र गुरुको त्यही महिमा छ जुन महिमा भगवानको नै छ। वास्तवमा जे भगवान हुनुहुन्छ त्यही गुरु हुनुहुन्छ, जे गुरु हुनुहुन्छ त्यही नै भगवान हुनुहुन्छ। गुरु र भगवानमा भेद छैन भनेर शास्त्रहरूले भन्दछन्। जे गुरु तत्त्व हो नि त्यही नै भगवत तत्त्व हो। भगवत तत्त्व र गुरु तत्त्वमा किञ्चित पनि भेद छैन। र जसले त्यो गुरु तत्त्वलाई आफूमा धारण गर्नुभएको छ त्यस्तो व्यक्तिलाई नै हामीले आफ्नो गुरु भनेर भन्ने गर्छौँ, गुरु महाराज भनेर भन्ने गर्छौँ, गुरुदेव भन्छौँ, सद्गुरु भन्छौँ, अनेक किसिमका नामहरूले बोलाइन्छ। त त्यो एउटै गुरु तत्त्वलाई जसले बोक्नु भएको छ उहाँलाई नै हामीले गुरु भन्ने गर्छौँ। र त्यसैले भगवानलाई गुरौ मनुष्य बुद्धिं च मन्त्रे चाक्षर बुद्धितां न कुर्याद मन्त्रे मूर्त्यादौ शिला बुद्धिं कदाचन। अर्थात् गुरुमा मनुष्य बुद्धि नगर्नु, मन्त्रे चाक्षर बुद्धिता, मन्त्रहरूमा अक्षर बुद्धि नगर्नु, यो अक्षरहरू मात्रै हुन् भनेर यस्तो बुद्धि नगर्नु। अनि न शिला बुद्धिं कदाचन मूर्त्यादौ, भगवानको श्री मूर्तिमा पत्थर बुद्धि नगर्नु। शिला बुद्धि भनेको यो ढुङ्गाको हो अथवा कुनै धातुको हो भनेर यस्तो विचार नगर्नु भनेर यसरी बताइएको छ। त गुरुलाई मनुष्य बुद्धि गर्नु हुँदैन। र गुरु भनेको कुनै पाञ्चभौतिक देह होइन, कुनै एउटा व्यक्ति नभएर एउटा समग्र तत्त्व हो। खास चाहिँ समग्र तत्त्वलाई स्वीकार गर्नुपर्दछ। तर शास्त्रले भन्छ समग्र तत्त्वलाई बुझ्नुभन्दा अगाडि गुरु तत्त्वलाई कुनै एक व्यक्तिमा स्वीकार गर्नु पहिला।
कुनै एक व्यक्तिमा समर्पण हुनु। अनि जब एक व्यक्तिमा समर्पण हुन्छौँ त्यसपछि त्यो गुरु तत्त्व सर्वरूपहरूमा अनुभव हुन सुरु गर्छ अन्तिममा भनेर यसरी बताइएको छ। त एक व्यक्तिबाट सुरु हुन्छ यो आध्यात्मिक जीवन, यही नै हो, एक व्यक्तिबाट सुरु हुन्छ। एक ठाउँमा निष्ठा हुनु जरुरी छ। र जब हामीहरूको कुनै एक गुरुमा एक ठाउँमा निष्ठा हुन्छ त्यसपछि उहाँको कृपाले, उहाँको शरणागतिले बिस्तारै बिस्तारै सबै समग्र तत्त्वको प्राप्ति हुन्छ। यही नै रहस्य हो आध्यात्मको, होइन? त्यसैले गुरुको अत्यन्त ठुलो महिमा छ, धेरै आवश्यक पनि छ। भगवानले आफूलाई बुझाउनको लागि नै स्वयं आफूलाई गुरु तत्त्वको रूपमा प्रकाशित गर्नुहुन्छ। त्यसैले हाम्रो वैष्णव परम्पराहरूमा पनि साक्षात् हरित्वेन भनेर भनिन्छ, साक्षात् हरिकै रूप भनिन्छ। साक्षात् हरित्वेन समस्त शास्त्र, सम्पूर्ण शास्त्रहरूमा जसलाई साक्षात् हरि नै भनिएको छ। उक्तस्तथा भाव एत एव सद्भिः, सत्पुरुषहरूले पनि त्यही भावले नै अनुभव गर्नुभएको छ। सत्पुरुषहरूले के अनुभव गर्नुभयो भन्दाखेरि गुरु र भगवानमा भेद छैन भनेर अनुभव गर्नुभयो। र किन्तु प्रभोर्य प्रिय एव तस्य, तर पनि भगवानको प्रिय हुनुहुन्छ भनेर यसरी बताइयो। जीव गोस्वामीजीले पनि प्रीति सन्दर्भमा के बताउनुहुन्छ भने जति पनि शास्त्रहरूमा शिव र हरिको बिचमा अभेद बताइएको छ, गुरु र हरिको बिचमा अभेद बताइएको छ, त्यहाँ केवल प्रियताको लक्ष्य गरेर बताइएको भन्नुहुन्छ। भनेको मतलब भगवानको यति प्रिय हुनुहुन्छ कि दुवैजना अभेद हुनुहुन्छ भगवानबाट भनेर यसरी भन्नुहुन्छ। र यस्तो प्रकारले कहिलेकाहीँ के हुन्छ भने स्वयं भगवान नै गुरु तत्त्वको रूपमा प्रकाशित भइदिनुहुन्छ, हैन। भगवानका निजी पार्षदहरू जो स्वयं भगवत स्वरूप हुनुहुन्छ उहाँहरू नै गुरु बनेर आउनुहुन्छ कहिले। जस्तो कि निम्बार्काचार्यजी सुदर्शन चक्रको अवतार, उहाँ गुरु बनेर आउनुभयो र हुनुहुन्छ। सुदर्शन चक्र भनेको जो स्वयं भगवान नै हुनुहुन्छ, भगवानकै तेज हो सुदर्शन चक्र। त कहिलेकाहीँ त्यस्तो हुन्छ। रामानुजाचार्य आउनुभयो जो साक्षात् शेष नारायणको अवतार हुनुहुन्छ, मध्वाचार्यजी लक्ष्मणजीको अवतार हुनुहुन्छ। यसरी कहिलेकाहीँ भगवत विग्रह नै गुरु बनेर प्रकट हुनुहुन्छ संसारमा भने कहिले आफ्ना निजी पार्षदहरू र कुनै व्यक्तिलाई नै शक्ति सम्पन्न गरिदिनुहुन्छ। त यसरी गुरु आउनुहुन्छ संसारमा जीवहरूको उद्धार गर्नको लागि। यसरी गुरुको माध्यमबाट नै जीवहरू भगवानसँग जोडिन्छन्, अरू कुनै उपाय छैन, हैन। त्यसैले गुरुको धेरै ठुलो महिमा शास्त्रहरूमा भनिएको छ र गुरुको लक्षण पनि बताइएको छ। गुरु कस्तो हुनुपर्दछ त भन्दाखेरि आचार्यो वेद सम्पन्नो विष्णु भक्तो विमत्सर, आचार्य हुनुपर्दछ स्वयं आफ्नो आचरणबाट सिकाउनेवाला, वेद सम्पन्नो वेद आदि शास्त्रहरूको ज्ञान हुनुपर्छ गुरुलाई, विष्णु भक्त हुनुपर्दछ, विष्णु भक्तो विमत्सर, ईर्ष्या आदि दुर्गुणहरूबाट मुक्त हुनुपर्छ गुरु। त्यस्तै गरेर तन्त्रहरूमा आगमहरूमा पनि गुरुको लक्षण बताउँदा एउटा महत्त्वपूर्ण कुरा भनेको छ, ब्राह्मणः सत्त्वसम्पन्नः शुचिर्दक्षो जितेन्द्रियः समर्थो अधीत वेदश्च सर्वतन्त्रार्थवित् सुधिः माया मतत्ववित्तस्त्यागे नित्यं प्रियं वदः एवमादिर्गुणैश्चान्यैर्युक्तः आचार्य सत्तमः भनेर यसरी बताएको छ। भनेको गुरु को हुनुपर्छ भन्दाखेरि ब्राह्मण हुनुपर्छ, सत्व सम्पन्न, सत्व सम्पन्न भनेको सात्विक आचरणवाला हुनुपर्दछ, शुचिर दक्षो शुचि पवित्र हुनुपर्दछ, दक्ष हुनुपर्छ, शिष्यहरूको जिज्ञासाहरूको समाधान गर्नलाई अत्यन्त दक्ष हुनुपर्छ शास्त्रको समाधान दिनको लागि, जितेन्द्रिय आफ्ना इन्द्रियहरूलाई जितिसकेको हुनुपर्छ, नियन्त्रण गरिसकेको हुनुपर्दछ, समर्थो अधीत वेदश्च समर्थ पनि हुनुपर्दछ, हर कुराहरू शिष्यमा ज्ञान भक्ति र वैराग्यको स्थापना गर्न समर्थ हुनु जरुरी छ, सर्वतन्त्रार्थविद सुधि शास्त्रको अर्थलाई जानेको वाला हुनुपर्दछ। यस्तो होइन कि गुरु आफै कन्फ्युजनमा छ, धेरै शास्त्रहरू अध्ययन गरेर, त्यस्तो होइन। शास्त्रमा पारङ्गत हुनुपर्दछ र साथसाथै ऊ शिष्यहरूलाई पनि बुझाउन सक्ने सामर्थ्य उसँग हुनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरो भन्नुहुन्छ माया मतत्वविद भक्तस्त्यागी, मायावादी हुनुहुन्न गुरु। हेर्नु यो तन्त्रशास्त्रहरूको स्पष्ट आदेश छ, मायावादी गुरु हुनु हुँदैन, त्यस्तो व्यक्तिलाई त्याग गर्नुपर्छ भनेको छ। मायावादी हुनु हुँदैन। नित्यम प्रेम वदः, सदैव प्रिय वचन बोल्नेवाला हुनुपर्दछ।
भनेर एवं आदि गुणैश्चान्यैर्युक्त आचार्य सप्तम, यी गुणहरू भएको व्यक्ति नै उत्तम कोटिको गुरु हुन सक्छ भनेर यसरी चर्चा गरिएको छ हैन। त गुरुले हामीलाई के गर्नुहुन्छ? हात समातेर भगवानतिर डोर्याउने काम गर्नुहुन्छ, साना साना कुराहरू सिकाउनुहुन्छ, भगवानको साधना बताउनुहुन्छ गुरुले। शास्त्रमा त अनेकौँ किसिमका साधनाहरू छन् के, अनेक कुराहरू छन् शास्त्रमा, र त्यो शास्त्रको कुराहरूलाई लिएर हामीहरू यत्तिकै अध्ययन गरेर त्यसलाई लिएर पालन गरेर हिँड्न मिल्दैन, त्यसो गर्न सक्दैनौँ हामीहरू। अनेक कुराहरू छन्, जस्तै भगवानको नाम सम्बन्धी साधनामा पनि अनेकौँ साधनाहरू छन्। जस्तो शास्त्रहरूमा कहीँ कहीँ भगवानको नाम लेखनको महिमा छ, बुझ्नुभयो नि, जस्तो कि भगवानको नामलाई कपीमा लेख्ने यस्तो महिमा बताइएको छ शास्त्रमा, हैन। महारामायण इत्यादिहरूमा त यो आएको छ कि पाण्डवहरूले भगवानको नाम लेखन गरेर नै यो महाभारतको युद्ध जितेका थिए, भगवानको नाम लेखनको महिमाले भनेर यस्तो पनि प्रसङ्ग आएको छ। नाम लेखनको महिमा छ। कहीँ कहीँ नामलाई मनमनै उच्चारण गर्ने विधिहरू छन्, अनेक विधिहरू छन् नाम जपकै विषयलाई लिएर पनि। तर यी सबै कुराहरू मध्ये हामीले ठ्याक्कै के गर्नुपर्ने हो त भन्ने कुरा हामीलाई गुरुले बताउनुहुन्छ, हैन। जस्तो तपाईँले शास्त्रमा नाम लेखनको महिमा पढ्नुभयो कतै अथवा कतै सुन्नुभयो, अनि हजुरले नाम लेखन सुरु गर्नुभयो भने हुनसक्छ त्यसबाट त्यो चिज प्राप्त नहुन सक्छ हजुरले जुन हुनुपर्ने हो। तर गुरुले यदि हजुरलाई भन्नुभयो भने ल नाम लेख्न सुरु गर भन्नुभयो भने अनि नाम लेख्न सुरु गर्नुभयो भने अनि काम बन्छ भने फेरि गुरुले कहिलेकाहीँ नाम लेखन होइन, नाम मालामा जप गर भनेर सिकाउनु भयो। त यो परम्पराबाट गुरुले ठ्याक्कै साधना बताउनुहुन्छ जीवहरूलाई, यो गर भनेर। अब शास्त्रमा अनेक प्रकारका व्रतहरू छन्, सबै व्रतहरूको आफ्नो महिमा छ, हैन। हरेक व्रतहरूको बारेमा हजुरले पढ्नुभयो भने जस्तो मौनी अमावस्या भयो त्यसको व्रतको आफ्नो महिमा छ, अब सोमबारकै व्रतको आफ्नो महिमा छ, अनेकौँ व्रतहरू छन् नि। वैशाख महिनामा गरिने व्रतहरू छन्, ज्येष्ठ महिनामा गरिने व्रतहरू छन्। अब यी सबै व्रतहरूको महिमा शास्त्रहरूमा भरिभराउ छ। अब यी व्रतहरूमध्ये सबैभन्दा मेन मुख्य पालन गर्नुपर्ने हामीले के हो भनेर त हामीले गुरुले बताउनुहुन्छ। जस्तो कि एकादशी व्रत पालन गर भनेर भन्नुहुन्छ, हैन, चातुर्मास्य व्रत गर भन्नुहुन्छ, यो गुरुले बताउनुहुन्छ। त जीवहरूलाई एउटा ठोस साधनामा लगाउने कार्य गर्नुहुन्छ गुरुले, हैन। अब भगवानका नाम पनि अनेकौँ नामहरू छन् शास्त्रहरूमा, धेरै नामहरू छन् नि, अनेकौँ मन्त्रहरू छन्। कुन मन्त्र जप गर्ने त? जस्तो शास्त्रहरूमा नारायण मन्त्रको महिमा छ, जसलाई मूल मन्त्र भनिन्छ, जुन श्री परम्पराहरूमा वैष्णवहरूमा दीक्षामा दिइन्छ, त्यसको अद्भुत महिमा छ। फेरि कहीँ राम मन्त्रको अद्भुत महिमा छ, कहीँ कृष्ण मन्त्रहरूको महिमा छ, तर अलग किसिमको कृष्ण मन्त्रहरू पनि छन्। अब ठ्याक्कै मन्त्रहरू कुन जप गर्ने यो गुरुले बताउनुहुन्छ। गुरुले एउटा निश्चित मन्त्र प्रदान गर्नुहुन्छ। गुरुले निश्चित मन्त्र, निश्चित नाम, निश्चित उपासना र एक इष्टदेवको स्वरूप प्रदान गरेर जीवहरूलाई एउटा ठोस साधनामा लगाउनुहुन्छ। अनि यसबाट जीवको बल्ल एउटा कल्याणको मार्ग प्रशस्त हुन्छ। जीवले गर्नुपर्ने कार्य एउटा मार्ग उसले पाउँछ। अन्यथा केवल शास्त्रहरूबाट मात्रै कसैको हित हुँदैन, हैन। शास्त्रमा अनेक कुराहरू छन्। अब जस्तो हर पुराणहरू पढ्नुहोस्, त्यही अनुसारको देवताहरूको महिमा गान हुन्छ। शिव पुराण पढ्नुहोस्, शिवजीको महिमा गान हुन्छ। गणेश पुराण पढ्नुहोस्, गणेशजीको। अब तपाईँले गर्ने के त, कुन चाहिँ इष्टदेव हो तपाईँको, हैन? शास्त्रहरूको चरम सिद्धान्त जुन छ, यो त व्यक्तिले आफै पढेर पत्ता लगाउन सक्दैन नि। चरम सिद्धान्त भनेर हुन्छ कि शास्त्रमा। अब जस्तो यत्तिकै पढ्यो भने संसारिक मान्छेहरूले, संसारका यी विषय व्यक्तिहरू जसलाई अध्यात्मको थोरै पनि प्रवेश छैन, त्यस्ता व्यक्तिहरूले पढ्यो भने त उनीहरू यही निष्कर्ष निकाल्छन् कि यो पढ्यो यो ठुलो, ऊ पढ्यो ऊ ठुलो, अनि के हो त खोइ भनेर, अनि लास्टमा कि त सबै एकै हुन् भन्ने निष्कर्षमा पुग्छ, कि त यो शास्त्रहरू नै झुटो हुन् भन्ने निष्कर्षमा पुग्छ, कि त आफ्नै आफ्नै केही न केही निष्कर्षमा पुग्छ। तर उसलाई शास्त्रहरूको चरम सिद्धान्त थाहा हुँदैन। अब यो चरम सिद्धान्त बताउने काम त आचार्यले गर्नुहुन्छ नि, गुरुले गर्नुहुन्छ नि त, किनकि उहाँ शुद्ध हुनुहुन्छ, उहाँलाई थाहा छ शास्त्रको वास्तविक तात्पर्य के हो। यो कार्य गर्नुहुन्छ गुरुले, हैन। जस्तो श्रील प्रभुपादजीले के गर्नुभयो, सबै शास्त्रहरूको चरम सिद्धान्त जुन भगवान श्रीकृष्णको भक्ति छ त्यसलाई स्पष्ट रूपमा व्याख्या गर्नुभयो, एकदमै स्पष्ट रूपमा। सरलभन्दा पनि सरल व्यक्तिले, अत्यन्त मानव पढ्दै नपढेको व्यक्तिले पनि यदि इस्कोनमा आएर केही समय बितायो, केही समयको तात्पर्य केही मिनेट पनि बितायो भने उसलाई तुरुन्तै थाहा हुन यो लाग्दछ कि हामीले कृष्ण भक्ति गर्नुपर्छ भनेर। त यति सरल तरिकाले बताइदिनु भयो नि त, हैन? जुन कृष्ण भक्तिलाई वेदान्त आदि शास्त्रहरूमा गोपनीय राखेर चर्चा गरियो, त्यो भक्तिको सिद्धान्तलाई प्रभुपादले आफ्ना साना साना 50-60 रुपियाँका पुस्तकहरूमा सहजै अभिव्यक्त गरिदिनु भयो। अब जसले पनि अध्ययन गर्छ उसले सजिलैसँग त्यो तत्त्वलाई बुझ्न सक्छ। त्यो शास्त्रहरूको चरम सिद्धान्तलाई गुरुले प्रकाशित गरिदिनुहुन्छ, जसबाट शिष्यहरूको शङ्काहरूको निवारण हुन्छ। शिष्यहरूको मनमा अनेक प्रकारका दुविधाहरू, शङ्काहरू हुन सक्छन्, ती सबै शङ्काहरूको निवारण हुन्छ र एउटा सही तत्त्वलाई समातेर जीव अगाडि बढ्न सक्छ। र संसारको माया मोहमा अल्झिएको हुन्छ, संसारको मायाको आकर्षण हुन्छ, त्यो आकर्षणबाट जीवले आफूलाई छुटाउन सकिराखेको हुँदैन। तर गुरुले करुणा गरेर करुणार्ध दृष्टिले जब जीवमाथि आफ्नो दृष्टिपात गर्नुहुन्छ नि, जीवको मन स्वतः संसारबाट हटेर भगवान्तिर लाग्न सुरु गर्छ, हैन? यो बडो महत्त्व छ गुरुको। गुरु बिना त जीवको आध्यात्मिक जीवनमा प्रवेश पनि हुँदैन, बडो महत्त्व छ गुरुको त, हैन? त्यसैले भक्ति जीवनमा गुरु तत्त्व नै प्रधान तत्त्व हुन्छ, यो कुरा बुझ्नु जरुरी छ। र गुरुमा भक्ति भयो भने भगवानमा भक्ति स्वतः हुन्छ। र गुरुमाथि भक्ति हुनु जरुरी छ, हैन? र गुरु भन्नुको तात्पर्य यहाँ शिक्षा गुरु, दीक्षा गुरु र अथवा कुनै पनि वैष्णव भक्त हुनुहुन्छ जसमाथि तपाईँको श्रद्धा छ, उहाँहरू सबैको सङ्केत हुन्छ है गुरु भनेपछि, हैन? मन्त्र प्रदाता गुरु हुनुहुन्छ, एउटा नाम दिनेवाला, मन्त्र दिनेवाला, शिक्षा दिनेवाला, जसको आचरण शास्त्र सम्मत छ, भक्ति सम्मत छ, त्यस्ता व्यक्तिहरू सबै गुरुको श्रेणीमा आउनुहुन्छ, हैन? र त्यस्तो गुरुमा यदि हामी समर्पण भयौँ भने अनि उहाँको निर्देशन अनुसार, उहाँको आचरण अनुसार हामीले पनि आचरण बनायौँ भने हाम्रो पनि जीवन सफल हुन्छ, भक्ति जीवनमा प्रगति हुन सुरु गर्छ, अन्यथा हुँदैन। त्यसैले शास्त्रहरूले के भन्छन्, भक्तिम विहाय पदयोर निज देशिकस्य भक्तिम प्रकर्षम अपिते भगवत्यनन्ते। अर्थात् कुनै व्यक्तिले आफ्नो गुरुको भक्तिलाई छोडेर भगवानकै भक्ति पनि अत्यन्त उत्कृष्ट तरिकाले गर्छ भने भगवानले त्यसलाई आफ्नो वैकुण्ठ लोक दिनुहुन्न भनेर भनिएको छ, हैन? न तु ते लभते स्वबलेन यसरी भन्छ भनेको। अनि जीवले आफ्नो बलले पनि फेरि प्राप्त गर्न सक्दैन त्यो वैकुण्ठ धामलाई, हैन? र भगवानकै गुरुको भक्ति छोडेर भगवानकै उत्कृष्ट भक्ति गरे पनि भगवानले त्यसलाई आफ्नो धाम दिने इच्छा गर्नुहुन्न भनेर यसरी शास्त्रहरूको वचन छ। त गुरु भक्ति हुनुपर्दछ, हैन? गुरु भक्ति हुनु अत्यन्त जरुरी छ। तर कुरा के हो भने गुरु भक्ति सहज प्राकृतिक रूपबाट हुनुपर्छ, नेचुरल्ली हुनुपर्छ कि कसैले गर्नुपर्छ भने अथवा मैले गरिनँ अनि के भन्लान् यार यी मान्छेहरूले, अरू भक्तहरूले भन्ने चिज यस्तो सोचेर यदि गरियो भने त्यसबाट पनि लाभ हुँदैन। त्यस्तो कुरा होइन। सहज सहज एउटा स्नेह गुरुमा हुनु जरुरी छ। सहज स्नेह, जस्तो आफ्नो मातापितामा सहज स्नेह हुन्छ कि हुँदैन? सबैको सहज स्नेह के। अब त्यसमा अरूले देख्लान्, अरूले के भन्लान् भन्ने विषय नै रहँदैन। सहज स्नेहले जब सेवा हुन्छ, त्यस्तै प्रकारले सहज स्नेह गुरुको चरणमा हुनु जरुरी छ। र जुन चाहिँ वैष्णवको चरणमा सहज स्नेह भइराखेको छ त्यस्तो व्यक्ति नै वास्तवमा गुरु पदवाच्य हुनुहुन्छ, हैन? त्यसैले गुरुको सेवा गर्नु जरुरी छ। श्रील प्रभुपादजीको शिष्यहरूले प्रभुपादजीलाई अत्यन्त सहज भावले सेवा गर्नुभयो, कुनै देखावा छैन, कुनै छलकपट छैन, बस प्रेम भयो, सेवा गर्नुभयो, त्यहीँबाट उहाँहरूको सबै काम बन्यो, हैन? त्यस्तै प्रकारले हाम्रो पनि सहज निश्चल हुनु जरुरी छ आकर्षण। यस्तो भयो भने सबै कुराहरू हुन सुरु गर्दछ। र यी कुराहरू धेरै बताइएको छ शास्त्रहरूमा गुरुको महिमा, अब यहाँहरूलाई पनि थाहा छँदैछ, हैन? त्यही भएर गुरुको सेवा हुनु जरुरी छ, गुरुको कृपा आशीर्वाद प्राप्त गर्नु जरुरी छ। र पहिलादेखि नै हामीहरूले पनि चर्चा गर्दै आइरहेका छौँ कि यस्तो गुरुको प्राप्तिको लागि हामीले भगवान्सँग नै प्रार्थना गर्नुपर्छ, भगवान्सँगै प्रार्थना गर्नुपर्छ। किनभने भगवान्लाई थाहा छ कि हाम्रो लागि उपयुक्त व्यक्ति गुरु को हुनुहुन्छ। भगवान्ले हामीलाई मिलाइदिनुहुन्छ, उचित समयमा उचित गुरुको उपलब्धि गराउनुहुन्छ भगवान्ले, यदि हामी इमान्दार भएर अगाडि बढ्यौँ भने।
त्यसैले निरन्तर भगवानसँग प्रार्थना गर्नुपर्छ। र आजको दिन जुन छ गुरु पूर्णिमा, यो वेदव्यासजीको जन्मदिन पनि हो। र आज यदि कसैको गुरु हुनुहुन्न भने वेदव्यासजीको पूजन गर्नुपर्दछ, स्तुति गर्नुपर्दछ, किनभने वेदव्यास नै गुरु हुनुहुन्छ खास भन्ने हो। आज जुन यो व्यास पूर्णिमा छ यो वेदव्यासजीको लागि हो। र शास्त्रमा जुन गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः, यो पुराणहरूमा जुन वचन यो आएको छ यो वेदव्यासजीको लागि भनेर आएको छ। यो वेदव्यासजीको महिमा गानमा यो श्लोक आएको छ शास्त्रहरूमा। भनेको गुरुर् ब्रह्मा गुरु विष्णु, गुरु नै ब्रह्मा हुनुहुन्छ, गुरु नै विष्णु हुनुहुन्छ, गुरुदेव महेश्वर, गुरु महेश्वर हुनुहुन्छ, गुरु साक्षात् परब्रह्म, गुरु नै साक्षात् परब्रह्म हुनुहुन्छ, तस्मै श्री गुरुवे नमः भनेर यसरी जुन आएको छ यो वेदव्यासजीको लागि आएको छ। भन्न खोजेको व्यासो नारायण स्वयं भन्छ महाभारतमा, वेदव्यासजी साक्षात् भगवान नारायण हुनुहुन्छ। त्यसैले वेदव्यास नै वास्तवमा गुरु हुनुहुन्छ र वेदव्यासजीलाई नै पूजन गर्नुपर्दछ आजको दिनमा। र वैष्णवहरूमा पनि व्यास पूजा भनेर मनाइन्छ नि। व्यास पूजाको अर्थ हो खास गुरुलाई प्रतिनिधि मानेर वेदव्यासजीकै पूजन गरिन्छ त्यो दिनमा, किनकि वास्तविक गुरु चाहिँ वेदव्यासजी हुनुहुन्छ र अन्य गुरुहरूलाई वेदव्यासको प्रतिनिधि मात्रै मान्ने गरिन्छ, हैन। त यसरी शास्त्रहरूले भन्दछन्। र गुरुको लागि के भन्छ शास्त्रहरूले भन्दाखेरि शिष्यहरूको संस्कारको रक्षा गर्नु रे गुरुले। शिष्यहरूको संस्कार कस्तो भइरहेको छ, भक्तिमा उन्नति भएको छ कि छैन, यो प्रत्येक क्षण गुरुको यो विषय हुन्छ चिन्तन गर्ने, शिष्यहरूमा के भइरहेको छ आफ्नो, हैन, यो गुरुले गर्नुपर्छ। र शिष्यको लागि कर्तव्य के हो भन्दा गुरुको देहको रक्षा गर्ने रे शिष्यले, गुरुको शरीरको रक्षा गर्ने, किनभने त्यही शरीरबाट नै गुरुले, यद्यपि गुरु भनेको शरीर होइन भनिएको छ, तर त्यही शरीरबाट नै सबै ज्ञान भक्ति वैराग्यको उपदेश दिइरहनु भएको छ, त्यही शरीरकै आँखाबाट हामीलाई कृपा दृष्टि गर्नुहुन्छ भने त्यसैले शिष्यले गुरुको शरीरको रक्षा गर्नु भनेर भनिएको छ। गुरुलाई फेसिलिटेट गर्ने भन्छ नि, गुरुको शरीरको रक्षा गर्नुपर्दछ। तर गुरुले शिष्यको संस्कारहरूको पनि रक्षा गर्नु जरुरी छ। त्यसैले शास्त्रहरूमा कहीँ कहीँ के पनि वचनहरू भेटियो भन्दाखेरि जुन गुरुसँग एक वर्षसम्म बसेर पनि ज्ञान भक्ति वैराग्यमा प्रगति हुँदैन भने त्यो गुरुलाई परित्याग गर्नुपर्दछ भन्ने वचनहरू पनि भेटिन्छ, हैन। भन्नु खोजेको गुरुसँग बसेपछि तपाईँ हाम्रो ज्ञान भक्ति वैराग्यमा वृद्धि हुनैपर्छ, त्यो एकदम जरुरी छ। त्यो यदि त्यस्तो भएन भने परित्याग गर्नु भनेर पनि कुराहरू आएको छ। कस्तो अवस्थामा गुरुको पनि परित्याग हुन सक्छ, हैन, यस्तो यस्तो कुराहरू पनि शास्त्रहरूमा आइएको छ। गुरुर अप्यलिप्तस्य कार्य कार्यम अजानतः उत्पथ प्रतिपन्नस्य परित्यागो विधीयते, यो महाभारतको उद्योग पर्वमा, हैन। जो गुरु चाहिँ गुरुरप्यलिप्तस्य कार्य अकार्यम अजानत, जो गुरुलाई के गर्ने र के नगर्ने थाहा छैन, उत्पथ प्रतिपन्नस्य शास्त्रीय पथभन्दा फरक तरिकाले आचरण गर्नुहुन्छ र बोल्नुहुन्छ भन्ने सपरित्यागो विधीयते, त्यस्तो गुरुलाई परित्याग गर्नुपर्दछ भनेर भनिन्छ। र यस्तै यही वचन अलिकति शब्दभेद अनुसार वाल्मीकि रामायणको अयोध्या काण्डमा पनि आएको छ, हैन। र तन्त्रहरूमा त थुप्रै प्रकारले यी सबै कुराहरू बताइएको छ। महापातक युक्तो वा गुरुदेव विनिन्दकः गृहीत मन्त्रस्त्यक्तो गुरुश्चेत दोष संयुक्त त्यक्त्वा सर्वं प्रयत्नेन पुनर्ग्राह्यम यथाविधि, यस्तो प्रकारले भनिएको छ। जो महापातकहरूले युक्त हुनुहुन्छ र जसले आफ्नो गुरुको पनि निन्दा गर्नुहुन्छ र देवताहरूको र भगवानको पनि निन्दा गर्न सुरु गर्नुभयो, दोषहरूले युक्त हुनुभयो, आफ्नो दोषहरूलाई लुकाउँदै दोषहरूमा हिँडिराख्नु भएको छ भने त्यक्तम सर्वम प्रयत्नेन, प्रयत्नपूर्वक परित्याग गरेर फेरि अर्को गुरुसँग शरणागत हुनुपर्दछ भनेर पनि वचनहरू प्राप्त हुन्छन्। त एवंविध प्रकारले कुरा समग्रमा के आयो त भन्दा गुरुसँग जानुको अर्थ नै यही हो। गुरु स्वीकार गर्नु भनेको कुनै फेसनको कुरो होइन। यो हामीले बारम्बार चर्चा गर्दै आएका छौँ कि ओहो उहाँहरूले दीक्षा लिनुभयो, ल उहाँले पनि लिनुभयो, ल म पो पछाडि परेछु है, ल लिइदेऊ नि त, ल ल ल लिइहालौँ लिइहालौँ, ल नाम टिपाउँ ल भनेर लिने चिज होइन है यो। यस्तो तरिकाले लिन थाल्यो भने फेरि पछि गएर व्यक्तिहरू पछुताउन सुरु गर्छ कि ल के भयो के भयो के भयो भन्ने कुरोहरू आउन सुरु गर्छ। त्यही भएर यो कुनै फेसनको विषय होइन, सबैले लियो भने ल म पनि लिनुपर्छ भनेर गुरुको पनि परीक्षा गर्ने विधान छ नि त। गुरुले शिष्यको परीक्षा गर्नु, शिष्यले गुरुको परीक्षा गर्नु, हैन।
जुन गुरुको वचनहरूलाई सुनेर, जुन गुरुको सान्निध्यमा रहेर संसारबाट मन आफै हट्न थाल्छ र आफै मन भगवानमा लाग्न सुरु गर्छ, जसको सान्निध्यले मात्रै। अनि जसको सान्निध्यले, जसको वचनले ज्ञान भक्ति वैराग्य प्रबोध हुन थाल्छ, त्यस्तो गुरुको शरण नै ग्राह्य छ वास्तवमा, हैन। अब विचार गर्नु, त्यही ज्ञान भक्ति वैराग्यको लागि गुरुको आश्रय हुन्छ। अब गुरुको आश्रयबाट पनि ज्ञान भक्ति वैराग्य भएन भने त लाभ भएन नि त, हैन। महत्त्वपूर्ण कुरा त्यो हो कि। त्यही कारणले गर्दा हाम्रो गौडीय सम्प्रदायमा बडो सुन्दर परम्परा छ, शिक्षा गुरुको पनि परम्परा छ, दीक्षा गुरुको पनि परम्परा रहेको छ, हैन। त यो दीक्षा गुरु र शिक्षा गुरुको परम्परा राम्रोसँग हामीले बुझ्यौँ। श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजीले भागवत विधि, भागवत परम्परा भनेर शिक्षा परम्परालाई बढी जोड दिनुभयो, किनभने उहाँले देख्नुभयो कि बिचमा गौडीय सम्प्रदायमा यो सम्प्रदायको प्रचारको लागि अनेकौँ व्यक्तिहरूले दीक्षा गुरु बनेर दीक्षा प्रदान गर्नुहुन्छ, तर हुनसक्छ उहाँहरूमा त्यो किसिमको योग्यता नहुन सक्छ कि जसले उहाँले आफ्ना शिष्यहरूलाई अत्यन्त भक्तिको उच्चतम अवस्थामा पुर्याउन सक्नुहोस्, त्यो नहुन पनि सक्छ। तर सम्प्रदायको परम्पराको पालन गर्दै उहाँले दीक्षा परम्परालाई अगाडि लगिराख्नु भएको छ। अब यस्तो दशामा शिष्यहरूको वास्तविक आध्यात्मिक उन्नति, भक्तिमा उन्नति कसरी सम्भव हुन्छ भने यो अवस्थामा शिक्षा गुरुहरूद्वारा हुन्छ भनेर यसरी प्रवर्तन गरियो। शिक्षा गुरुबाट भक्तले आफ्नो ज्ञान भक्ति वैराग्यलाई वृद्धि गरोस्, भगवानप्रतिको प्रेमलाई वृद्धि गरोस् शिक्षा गुरुहरूको सम्पर्कमा गएर। त यस्तो उदाहरणहरू पनि इतिहासमा देखिन्छन्। त्यसैले शिक्षा गुरु र दीक्षा गुरु दुवैको वन्दना चैतन्य चरितामृतमा कृष्णको प्रकाश भनेर गर्नुभयो कृष्णदास कविराज गोस्वामीजीले, होइन। भगवान कृष्णका साक्षात प्रकाश स्वरूप पनि दीक्षा गुरु शिक्षा गुरु। यदि दीक्षा गुरुबाट त्यो सबै मिलिरहेको छैन भने शिक्षा गुरुबाट प्राप्त गर्ने हो। तर यसको तात्पर्य फेरि दीक्षा गुरु लोअर स्ट्यान्डर्डको हो भन्ने चाहिँ होइन, होइन। यो सब कुराहरू छन्, एकदम सुल्झेर बुझ्नुपर्छ यो सबै कुराहरूलाई। त यसरी शिक्षा गुरु र दीक्षा गुरु दुवैको महत्त्व हाम्रो जीवनमा हुने गर्छ। दीक्षा गुरुले मन्त्र प्रदान गरेर, नाम प्रदान गरेर हामीलाई सम्प्रदायसँग जोड्नुहुन्छ भने शिक्षा गुरुले हामीलाई अनेकौँ शास्त्रीय रहस्यहरूको उद्घाटन गरिदिएर अनि प्राप्त भएको मन्त्रहरूलाई कसरी अनुष्ठान गर्ने त, मन्त्र नाम जपको विधि के हो, विधान के हो त, कस्तो तरिकाले जप गर्नाले नामको प्रभाव बढ्दछ, कस्तो तरिकाले जप गर्नाले मन्त्रको प्रभाव बढ्दछ, प्रभाव हुन्छ, यी सबै कुराहरूको शिक्षा हामीलाई प्रदान गर्नुहुन्छ शिक्षा गुरुले। अथवा कसरी चल्ने त, दैनिक जीवनमा के कठिनाइहरू आउन सक्छन्, साधनाको कालमा कठिनाइ आउन सक्छन्, शास्त्र अध्ययनको कालमा कठिनाइहरू आउन सक्छन्, यो सबैको निवारण गरिदिने जिम्मा शिक्षा गुरुले लिनुहुन्छ। शिक्षा गुरुको रोल यस्तो हुने गर्छ खास, हैन। मैले हजुरहरूलाई एउटा समग्र आध्यात्मिक पक्षबाट भन्दैछु है, शिक्षा गुरुको रोल यस्तो हुने गर्छ। त्यही कारणले शिक्षा गुरु दीक्षा गुरु दुवैको महत्त्व छ आफ्नो। कतिपय अवस्थामा दीक्षा गुरु नै शिक्षा गुरुको रूपमा पनि प्रतिष्ठित हुन सक्नुहुन्छ, त्यो पनि सम्भव छ, हैन। जति बेला उहाँ सक्षम हुनुहुन्छ, सम्पूर्ण रूपमा योग्य हुनुहुन्छ, दीक्षा पनि दिनुहुन्छ र साथसाथै शिष्यहरूलाई प्रत्यक्ष रूपमा शिक्षा पनि शिष्यहरूलाई प्रदान गरिरहनुहुन्छ र उनीहरूको आन्तरिक चेतनाको रक्षा पनि गरिरहनुहुन्छ भने यदि त्यस्तो नभएको खण्डमा, आफूले नभ्याउने खण्डमा उहाँले शिक्षा गुरुको आश्रयमा आफ्नो शिष्यहरूलाई छोडिदिनुहुन्छ अनि शिक्षा गुरुले अगाडि बढाउनुहुन्छ। हाम्रो षड गोस्वामीजीहरूको परम्परादेखि यो चल्दै आएको छ सबै कुराहरू। षड गोस्वामीहरूको परम्परामा पनि देखिन्छ कि उहाँले दीक्षा कोहीसँग लिनुभयो अनि त्यसपछि गएर जीवन पर्यन्त आफ्नो शिक्षा गुरुसँग गएर बस्नुभयो, हैन। यस्तो देखिन्छ क्या, त्यो धेरै परम्पराहरूमा यस्तो देखिएको छ। त्यही कारणले गर्दा शिक्षा गुरुको महत्त्व अझ बढी बढ्न आउँछ। भक्ति सिद्धान्त सरस्वती ठाकुरजीले पनि जुन गुरु परम्परा देखाउनु भयो हाम्रो भगवद् गीतामा, जसलाई प्रभुपादजीले राख्नुभएको छ, त्यो परम्परामा शिक्षा परम्परालाई बढी महत्त्व दिइयो, शिक्षा परम्परालाई, हैन। जस्तो हजुरहरू हेर्नुभयो भने त्यहाँ विश्वनाथ चक्रवर्ती ठाकुरको गुरुको रूपमा त्यहाँ चाहिँ कसलाई राखिएको छ, गङ्गा नारायण चक्रवर्तीलाई हो क्या सायद, हैन। यहाँ चाहिँ प्रभुपादजीले गीतामा जुन गुरु शिष्य परम्परा छ यसमा नरोत्तम दास ठाकुरको शिष्यको रूपमा विश्वनाथ चक्रवर्ती ठाकुरको नाम लेख्नु भएको छ क्या। तर जबकि नरोत्तम दास ठाकुरको शिष्य राधारमण चक्रवर्ती, राधारमण चक्रवर्तीको शिष्य कृष्णचरण चक्रवर्ती, कृष्णचरण चक्रवर्तीका शिष्य गङ्गानारायण चक्रवर्ती र उहाँको शिष्य विश्वनाथ चक्रवर्ती ठाकुर हो क्या खास। तर यी तीनजना आचार्यहरूको नाम नलिकन सिधै उहाँले के गर्नुभयो भन्दाखेरि नरोत्तम दास ठाकुरपछि विश्वनाथ चक्रवर्ती ठाकुरको नाम लेख्नुभयो। त यो शिक्षा परम्परा हो, बुझ्नुभयो नि। जुन बिचमा तीनजना आचार्य हुनुभयो, गङ्गानारायण चक्रवर्ती, राधारमण चक्रवर्ती, कृष्णचरण चक्रवर्ती, उहाँहरूको दीक्षा परम्परा हो। तर त्यसलाई नलेखिकन शिक्षा परम्परा लेख्नुभयो। शिक्षा परम्परा अत्यन्तै महत्त्वपूर्ण छ, होइन। त्यस्तै प्रकारले विश्वनाथ चक्रवर्ती ठाकुरको शिष्यको रूपमा बलदेव विद्याभूषणलाई राख्नु, जबकि बलदेव विद्याभूषण उहाँको डाइरेक्ट दीक्षा शिष्य हुनुहुन्न। यसरी यो सबै ज्ञान हजुरहरूलाई पनि छ। र यो महत्त्वपूर्ण कुरा के हो भने शिक्षा परम्परा अत्यन्त महत्त्वपूर्ण छ। शिक्षा परम्पराबाट नै वास्तवमा व्यक्तिको भक्ति जीवनमा उन्नति हुन सक्छ। त यो कुरालाई हामीले बुझ्नु जरुरी छ। र यी कुराहरूलाई मनमा राखेर हामीले के गर्नुपर्दछ त, गुरुको शरण लिनुपर्दछ। गुरु बिना भवसागर पार गर्न सकिँदैन, भगवान्लाई पनि प्राप्त गर्न सकिँदैन। इभन यतिसम्म भनिएको छ कि वैकुण्ठमा पुगिसकेपछि पनि श्री वेदान्त देशिक स्वामीले भन्नुहुन्छ, तत्ते रङ्गिम निजमपि पदम देशिका देशिकांक्षी भन्नुहुन्छ। भनेको वैकुण्ठमा पनि जब जीव पुग्दछ, द्वारमा उभिन्छ अरे, वैकुण्ठको द्वारमा। त्यति बेला भगवान्ले उसको गुरुलाई सोध्नुहुन्छ अरे, उसको आचार्यलाई, त्यो वैकुण्ठमा रहनुभएका, कि यो जीव यहाँ आउन योग्य छ कि छैन भित्र भनेर। अनि जब आचार्यले त्यो जीवको हात समातेर भगवान्को चरणमा लगेर राखिदिनुहुन्छ उसलाई, त्यसपछि भगवान्ले त्यो जीवलाई आलिङ्गन गर्नुहुन्छ। भन्न खोजेको यो संसारमा गुरुको आवश्यकता त छ नै, संसारबाट गइसकेपछि भगवान्को धाममा पुगिसकेपछि पनि त्यहाँ पनि गुरुले त्यो जीवलाई समातेर भगवान्को चरणमा नलगेसम्म भगवान्ले उसलाई स्वीकार गर्नुहुन्न। यो वैष्णव परम्परा हो, यो यति महत्त्व छ गुरुको। त्यही भएर सदा गुरुको चरणलाई समात्नु पर्दछ, गुरुको आश्रय हुनुपर्दछ। र यो जीवन मात्र होइन, भगवान्को धाम पुगिसकेपछि पनि त्यहाँ पनि गुरुको अनुगत्यमै रहेर सेवा हुन्छ। यसरी गुरुको धेरै ठुलो महिमा छ। र हाम्रो गौडीय सम्प्रदायमा त गुरुको स्वरूप भन्नु नै निकुञ्ज युनो रतिकेली सिद्धे यायाली भीर्युक्तिरपेक्षणीय तत्राति दाक्षाद अतिवल्लभस्य वन्दे गुरु श्री चरणारविन्दम। यो हाम्रो गौडीय सम्प्रदायमा गुरुको स्वरूप यस्तो हुन्छ। अब यसको रहस्य हजुरहरूले आफैले अनुसन्धान गर्नुहोला र सदैव आफ्नो गुरुको समर्पण हुने र गुरु तत्त्वलाई पहिचान गर्ने प्रयास गर्नुपर्दछ। गुरुबाट पाएको नाम मन्त्रलाई निरन्तर जप गर्ने, त्यसैमा श्रद्धा गर्नुपर्दछ। त्यहीँबाट सबै कुराहरू आफै प्रकाशित हुन थाल्छन् भन्दै आजको प्रवचनलाई यहीँ विश्राम दिन चाहन्छु। हजुरहरूका केही प्रश्नहरू छन् भने कृपया प्रश्नहरू सोध्नुहोला।
हरे कृष्ण प्रभुजी, एउटा प्रश्न छ। एकजना प्रभुजीले भन्नुहुन्छ, हरे कृष्ण प्रभुजी, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर भन्ने जुन श्लोक छ त्यसमा चाहिँ भगवान विष्णुभन्दा पनि गुरुलाई श्रेष्ठ देखाइयो, यो कस्तो चित्त बुझ्दैन प्रभु, यसको बारेमा के भनिदिनुहोस् न।
हजुर, श्रेष्ठ देखाएकै छैन। गुरु ब्रह्मा हुनुहुन्छ, गुरु विष्णु हुनुहुन्छ, गुरु महेश्वर हुनुहुन्छ, गुरु परब्रह्म हुनुहुन्छ भनेको देशमा यो श्रेष्ठता भगवान्भन्दा बढी देखाएको होइन, गुरु र भगवान्मा अभेद छ भनेर देखाएको हो के। अनि यो मैले भनिहालेँ, त्यो श्लोक खास वेदव्यासजीको लागि भनिएको श्लोक हो। वेदव्यासजी नै ब्रह्म, त्यसैले वेदव्यासजीको लागि के भनियो, अचतुर्वदनो ब्रह्मा दिवाहुरपरो हरिः अभाल लोचन शम्भु भगवान बादरायण, यसरी भन्छ। वेदव्यासजी चाहिँ अचतुर्वदनो ब्रह्म, चारवटा शिरहरू नभए पनि उहाँ साक्षात् ब्रह्माजी हुनुहुन्छ। दिवाहुरपरो हरि, दुईवटा मात्रै भुजाहरू भएर पनि, चार भुजा नभए पनि साक्षात् विष्णुजी हुनुहुन्छ भने अभाल लोचन शम्भु, आफ्नो भालमा अर्थात् निधारमा तेस्रो नेत्र नभए पनि उहाँ साक्षात् भगवान् शिव नै हुनुहुन्छ भनेर यसरी शास्त्रहरूमा वेदव्यासजीको महिमा गाएको हो। यसमा गुरुलाई भगवान्भन्दा ठुलो देखाएको होइन कि भगवान्सँग अभेद देखाएको र यो गुरु ब्रह्मा गुरु विष्णु भन्ने श्लोक वेदव्यासजीको लागि पुराणहरूमा आएको श्लोक हो। यो कुरा बुझ्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, भनेपछि वेदव्यास र भगवानमा पनि भेद छैन, किनकि वेदव्यास नै भगवानको अवतार हुन्थ्यो, यसरी बुझ्नु पर्यो हामीले।
हो, व्यासो नारायण स्वयं भनिएको छ के वेदव्यास साक्षात् भगवान नारायणकै अवतार हुनुहुन्छ। जीवहरूको हितको लागि, शास्त्रहरूको रहस्य प्रकाशित गर्नको लागि सत्यवतीको पुत्रको रूपमा, पराशर नन्दनको रूपमा, वेदव्यासजीको रूपमा भगवान नारायण नै अवतार लिएर आउनुभयो र उहाँले सम्पूर्ण वेद राशिलाई चार भागमा विभाजन गर्नुभयो। वेदको अर्थहरूलाई, रहस्यहरूलाई पौराणिक गाथाहरूबाट विस्तार गर्नुभयो। वेदान्त सूत्र लेख्नुभयो, श्रीमद् भागवत महापुराण लेख्नुभयो। यो सबै कार्य वेदव्यासजीको हो र वेदव्यास साक्षात् भगवान नारायण नै हुनुहुन्छ। त्यसैले उहाँ भगवान्भन्दा अभिन्न हुनुहुन्छ भनेर यसरी बताइएको छ।
हरे कृष्ण प्रभुजी, जुन तपाईँले पहिला एउटा भिडियो बनाउनु भएको थियो गरुड पुराणको, अनि त्यसमा चाहिँ एउटा कमेन्ट गर्नुभएको छ एकजनाले, अनि उहाँले भन्नुहुन्छ कि हरे कृष्ण प्रभुजी, प्रभु पितृलाई उद्धार गर्नको लागि शास्त्रको नियम अनुसार श्राद्ध अरू के के विधि विधानहरू छन् तिनीहरूलाई यदि पालन गर्न सकेन भने त्यसको सट्टा भगवानको केवल पवित्र नाम हरे कृष्ण महामन्त्र उहाँको लागि जप गरेर हुन्छ कि हुँदैन भनेर उहाँले प्रश्न गर्नुभएको छ।
भगवानको नाम जप गरेर हुन्छ नै, भगवानको नाम जप गरेर नहुने कुरा केही पनि छैन होइन। तर कुरा के हो भने केवल भगवानको नामको आश्रयले हजुरहरूले आफ्नो कर्तव्य कर्महरूको परित्याग नगर्नुहोस् कसैले पनि। यदि हजुरसँग समय छ, सामर्थ्य छ, गर्ने साधनहरू छन्, यी सबै छन् भने पितृहरूको श्राद्ध तर्पण कार्यहरू पनि अवश्य गर्नुहोस्। किनभने शास्त्रको आज्ञा छ, श्रीमन चैतन्य महाप्रभुले पनि गर्नुहुन्थ्यो, गयामा गएर पिण्डदान श्राद्ध तर्पणहरू गर्नुभयो आफ्नो समयमा, त्यसैले हामीले पनि गर्नुपर्छ। तर यो कुरा अलग हो, यदि तपाईँ विधिवत वैराग्य दीक्षा प्राप्त गर्नुभयो अथवा सन्यासी हुनुभयो, विधिवत विरक्त भेष धारण गर्नुभयो भने चाहिँ त्यसपछि श्राद्ध तर्पण इत्यादि लौकिक रूपमा गरिराख्नु आवश्यक हुँदैन। तर तपाईँ प्रवृत्ति मार्गमा हुनुहुन्छ, गृहस्थी मार्गमा हुनुहुन्छ अथवा विधिवत तपाईँ वैराग्य मार्गमा जानुभएको छैन भने तपाईँले सम्पूर्ण भगवानको नाम जप गर्दै सम्पूर्ण यी वैदिक कर्महरूलाई पनि यथावत सम्पन्न गर्नुहोस्। केवल म नाम जप गरिदिन्छु बाँकी यो तर्पणहरू नगर्ने भनेर यसरी नबस्नु। नाम जप पनि गरिदिनुहोस् र श्राद्ध कर्म पनि गरिदिनुहोस्, तर्पण पनि गर्नुहोस्। बरु श्राद्धमा भक्तहरू बोलाएर कीर्तन गर्दै श्राद्ध गर्नुहोस्। यो गर्नुभयो भने पितृहरू बढी सन्तुष्ट हुन्छन् र भगवान पनि सन्तुष्ट हुनुहुन्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, यो प्रश्न चाहिँ एकदम कन्ट्रोभर्सियल सुनिन सक्छ, तर यसको उचित समाधान दिनुहोला। उहाँले भन्नुहुन्छ कि हरे कृष्ण प्रभुजी दण्डवत प्रणाम। प्रभुजी, हाम्रो मन्दिरमा एक्टरले, नेताले, मन्त्रीले सबैले डोनेसन दिने गर्छन्, उनीहरूले कमाएको त्यो धन धर्म सम्पत्ति हुन्छ कि हुँदैन भनेर हामीलाई थाहा पनि छैन, अधर्मले कमाएको कि धर्मले कमाएको त्यो पनि थाहा हुँदैन। यदि त्यो अधर्मले कमाएको रहेछ भने हामीले त्यसको पाप भोग्नुपर्छ कि पर्दैन भनेर भन्नुभएको छ।
अब शास्त्रीय विधान, साधुहरूको शिष्ट परम्परामा चलेको विधान त यही हो कि अधार्मिक व्यक्तिहरूले कमाएको धनको अंशबाट हामीले भोजन गऱ्यौँ भने हामीले पनि त्यसको कर्म चाहिँ भोग्नुपर्छ। त्यो भगवान्कै प्रसाद नै भए पनि त्यसको कर्म भोग्नुपर्छ। यो सायद मैले पहिला पनि हजुरहरूलाई यो कथाहरू वृन्दावनको सत्य घटनाहरू सुनाएको थिएँ होला, जहाँ वेश्याले डोनेसन दिएको गोविन्द देवजीको मन्दिरमा, जति बेला गोविन्द देवजी वृन्दावनमै हुनुहुन्थ्यो, एकजना कलकत्ताकी वेश्याले आफ्नो डोनेसन दिन्छन् कमाएको पैसाको, त्यसबाट भोजन तयार हुन्छ र त्यहाँ साधुहरूलाई बोलाएर खुवाइन्छ। र जो साधुहरूले अखण्ड ब्रह्मचर्यको व्रतको पालन गरेर वृन्दावनमा भजन गरिराख्नु भएको थियो, सबैको स्वप्न दोष हुन्छ त्यो रात्रिमा, होइन? अत्यन्त दुखी हुनुहुन्छ, किनकि साधुहरूको लागि यो स्वप्न दोष हुनु भनेको मृत्यु बराबर हो क्या। अब हामीहरू जस्तो त होइन साधुहरू भनेको, सबै कुराहरू कम्प्रोमाइज गरेर चल्ने, उहाँहरू भनेको त त्यो मृत्यु बराबर। अनि सबै साधुहरूले के भन्नुहुन्छ, सबैको हुन्छ। अनि सबै साधुहरूले अब हामीहरू फास्टिङ गरेर यो व्रत गरेर यो शरीरलाई त्याग गरौँ भन्नुहुन्छ कि। अनि 3 दिनसम्म अन्नजल त्याग गरेर उहाँहरू निराहार बस्नुभयो। तेस्रो दिनको रात्रिमा भगवान्ले सबैलाई स्वप्न दिनुभयो, एउटै स्वप्न दिनुभयो। स्वप्नमा भन्नुभयो भगवान्ले कि यसरी अन्नजल त्याग गरेर शरीरको त्याग गर्नु पर्दैन, भोजन लिनुहोस् हजुरहरूले भन्नुभयो। अनि साधुहरूले भन्नुभयो, प्रभु हजुरले हाम्रो घरबार छुडाएर यहाँ ल्याउनु भयो, साधु बनाउनु भयो, अनि अन्तिममा हजुरले हामीले पत्ता लगायौँ कि यो त वेश्याको अन्न रहेछ, वेश्याको अन्न खुवाएर हाम्रो धर्म भ्रष्ट भयो, यस्तो किन गर्नुभयो भगवान् भनेर यसरी भन्नुहुन्छ। त्यो भनेपछि भगवान्ले भन्नुहुन्छ, हेर अब म त भगवान् हुँ, त्यसैले मैले पचाउन सक्छु सबै, तिमीहरूले पचाउन सक्दैनौ, त्यसैले तिमीहरूले यो मन्दिरको चाहिँ तिमीहरूले नखानु है भनेर यसरी भन्नुहुन्छ उहाँले, होइन। अनि साधुहरूले भन्नुहुन्छ, अब हजुरको प्रसाद हो, हजुरलाई भोग लागेको हुन्छ, फेरि त्यो नखाउँ भने प्रसादको अपराध होला भन्दा भगवान्ले भन्नुहुन्छ, के गर्नु, प्रसाद आयो भने मेरो थोरै कण मात्रै लिनु, थोरै कण लिएर सम्मान गर्नु, तर मजाले पेट भरिने गरेर त्यसरी चाहिँ नखानु भनेर यसरी भगवान्ले आज्ञा गर्नुभयो गोविन्द देवजीले। यो गोविन्द देवजी वृन्दावनमा हुँदा गोविन्द देवजीको मन्दिरमा घटेको घटना हो क्या यो। त अब यसबाट के प्रमाणित हुन्छ भने भगवान्लाई भोग लगाएको भए पनि अधार्मिक आचरण गरेर कमाएका व्यक्तिहरूले दिएको धनबाट यदि खाइन्छ भने त्यसको रियाक्सन भोग्नु त पर्छ नै, यसमा कुनै शङ्का छैन, होइन, कुनै पनि शङ्का छैन यसमा। अब यति भन्दै गर्ने क्रममा अब कतिपय हाम्रो भक्तहरूले मन्दिरमै लिनुहुन्छ, जस्तो मैले पनि मन्दिरमा लिन्छु कतिपय समयहरूमा।
होइन। अब के गर्ने त त्यस्तो अवस्थामा भन्दाखेरि परिस्थिति जन्य अवस्थामा मन्दिरमा लिनुपर्छ, मन्दिरको पनि व्यवस्था त्यस्तो छ भने हामीले के गर्नुपर्छ, सेवाहरू गरेर भगवान्को प्रशस्त सेवाहरू त्यो टाइममा चाहिँ धेरै नामजप इत्यादिहरू गरेर आफूलाई शुद्ध बनाउने प्रयास गर्नुपर्छ होइन। त्यो बाहेक अरू उपाय छैन। सेवा गर्नुपर्छ, मन्दिरमा सेवा गर्ने भक्तहरूले खुब सेवा गरेर पसिना बगाउनुपर्छ, त्यसो गर्यो भने त्यो कर्महरूबाट बच्न सकिन्छ होइन। त्यस्तै गरेर अब त्यो मतलब रियाक्सन त भोग्नुपर्छ नै होइन। त्यसैले अब यो सबै व्यक्तिहरूको आफ्नो विवेकमा भर पर्ने कुरा हो। कतिपय व्यक्तिलाई लाग्न सक्छ कि होइन त्यस्तो कहाँ हुन्छ, प्रसाद लिनुमा केही हुन्न भनेर गर्नुहुन्छ भने त्यसमा कुनै आपत्ति भएन होइन। यो सबै व्यक्तिले अब कसरी स्वीकार गर्छ यो कुराहरूलाई भन्ने विषय हो क्या होइन। अब कतिपय नियम के हुन्छ, जस्तो ल मानव तपाईँले म खान्न भन्नुभयो भने सबैलाई फेरि प्रचार गर्दै हिँड्नुभयो भने के हुन्छ, मन्दिरमा जुन सेवा गरेर मन्दिरमा प्रसाद खाइरहने भक्तहरूको लागि गएर उनीहरूलाई यो उहाँहरूको आफ्नो श्रद्धा आस्थामा चाहिँ विचलन गराउनु पनि हुँदैन। त्यो गऱ्यो भने अर्को अपराध हुन्छ होइन। त्यो मन्दिरमा जे सिस्टम चलिरहेको छ त्यसको विरुद्धमा पनि हामीहरू जानु हुँदैन, त्यस्तो गऱ्यो भने फेरि हामीलाई त्यो राम्रो पनि हुँदैन होइन। त्यही भएर के गर्नुपर्छ, यदि कुनै नियम पालन गर्नु छ भने आफैले पालन गर्ने हो, सिद्धान्त बुझेर होइन। जति सक्छ जे सक्छ त्यति नियम आफूले पालन गर्ने हो, तर त्यो नियम अरूलाई थोपर्दै पनि हिँड्नु हुँदैन। जस्तो कतिपय भक्तहरूले गाजर खानु हुँदैन भनेर शास्त्रमा वचन भेट्नुभयो अनि उहाँहरूले गाजर खानु छोडिदिनु भयो। अब गाजर खानु छोड्नुभयो भन्दैमा फेरि सबै भक्तहरूले गाजर नखाऊ गाजर नखाऊ भन्दै हिँड्न थाल्नुभयो भने फेरि त्यसले के हुन्छ, त्यसले अपराध पनि बन्न सक्छ। त आफैलाई थाहा भयो आफैले पालन गर्ने विषय हो, अरूलाई थोपर्दै पनि हिँड्नु हुँदैन भन्ने चाहिँ यसमा मेरो निष्कर्ष छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एउटा प्रश्न छ प्रभुजी, यो चाहिँ भगवद्गीताको च्याप्टर 10 मा छ। अनि त्यहाँनिर भगवान्ले भन्नुहुन्छ कि बुद्धि, ज्ञान, सन्देह, मोहबाट मुक्ति, क्षमा, सत्य, इन्द्रिय नियन्त्रण, मनको नियन्त्रण, सुख दुःख, जन्म मृत्यु, डर, निर्भयता, अहिंसा, समता, सन्तोष, तप, दान, यस अपसर्ग जीवात्माका सबै गुण वा भावहरू मबाट नै उत्पन्न हुन्छन्। अनि प्रभुजी यो श्लोक समातेर कति भक्तहरूले आलस्य गर्ने, साधना राम्ररी नगर्ने, अनि सबै भगवान्बाट आउने रहेछ आखिर भनेर चाहिँ साधनाले खुकुलो छोड्ने गर्नुहुन्छ। आखिर सबै भगवान्बाट नै आउने हो कि हामीले पनि पर्सनल इन्डेभर केही लगाउनुपर्छ प्रभुजी? हरे कृष्ण प्रभुजी, क्वेसन रिपिट गर्नु प्रभु।
हरे कृष्ण। के अरे आउन त सबै भगवान्बाटै आउने हो नि। भगवान्ले गीतामा भन्नुहुन्छ सत र असत सबै मैबाट उत्पन्न हुन्छ भनेर यसरी भन्नुहुन्छ। सबै भगवान्बाट नै आउँछ आउन चाहिँ होइन। तर कुरा के छ भने जीवको लागि शास्त्रहरूले के के कुरा पालनीय छन् र के के कुरा त्याज्य छन् भनेर बताएको छ, त्यो कुरालाई ग्रहण गर्ने हो क्या। अब राम्रो नराम्रो सबै कुरा भगवान्बाट आउँछन् भनेको विष पनि भगवान्बाटै आउने चिज हो क्या, अमृत पनि भगवान्बाटै आउँछ। अब ए भगवान्बाटै आएको भनेर विष खान त भएन नि त होइन। कति राम्रो कुराहरू छन्, कति नराम्रो कुराहरू छन्। राम्रो नराम्रो भगवान्को दृष्टिमा छैन, तर हाम्रो लागि त्यही भएर भगवान्ले शास्त्रमा निर्देशन गर्नुभयो, यस्तो यस्तो विचारहरूलाई पोषण गर आफ्नो मनमा, यस्ता यस्ता विचारहरूलाई परित्याग गर होइन। आलस्य आयो भने आलस्यको परित्याग गर। आलस्य मिहि मनुष्याणम शरीरस्थो महारिपु भन्नुभयो। आलस्य नै सबभन्दा ठुलो शत्रु हो मनुष्यको भनेर भन्नुभयो। त आलस्यको परित्याग गर, उत्साहलाई धारण गर, सद्विचारहरूलाई पोषण गर, असद् विचारहरूलाई त्याग गर, यो भन्नुभएको छ। त आउन त सबै भगवान्बाटै आउँछ, तर हामीले के गर्नुपर्छ त हाम्रो लागि, हाम्रो व्यक्तित्व विकासको लागि, आध्यात्मिक उन्नतिको लागि कस्ता विचारहरूलाई राख्ने, कस्ता विचारहरूलाई परित्याग गर्ने, कस्ता कुराहरूलाई राख्ने, कस्तालाई परित्याग गर्ने, यो विवेक त हामीलाई दिएको छ नि त होइन। त्यही भएर भनेको जस्तो अब लसुन प्याज पनि भगवान्बाटै आएको हो नि आउन त होइन। तर फेरि शास्त्रले आज्ञा के गर्यो, सात्विक मार्गमा वैष्णवीय मार्गमा हिँड्ने व्यक्तिहरूले लसुन प्याजको सेवन नगर भन्यो। भनेपछि हामीले त्यो यस्तो यसमा त्यो तर्क लगाउँदैनौँ कि होइन कहाँ भगवान्बाटै आएको यो पनि खाने हो भन्दैनौँ त्यसमा होइन। कुरा त्यस्तो हो क्या, त सबै भगवान्बाटै आएको, यो सृष्टि नै भगवान्बाट बनेको हो नि त। अब सृष्टिमा राम्रो पनि छ नराम्रो पनि छ, त्यो राम्रो नराम्रोको दृष्टिकोण हाम्रो लागि मात्रै हो, भगवान्को लागि त नराम्रो न नराम्रो, उहाँको लागि केही पनि छैन, उहाँको शक्ति हो यो सबै एउटा। तर हामी मायाबद्ध भएका जीवहरूको लागि अब राम्रो र नराम्रोको रूपमा कार्यरत हुन्छ यो प्रकृति होइन। हाम्रो लागि राम्रो र नराम्रोको रूपमा कार्यरत हुन्छ हाम्रो मन पनि। तर जबकि भगवान्ले भागवतमा दुर्जयानम अहम मनः भन्नुभएको छ, जित्न नसकिने वस्तुहरूमा म मन हुँ भन्नुभएको छ, भनेको मन पनि भगवान्कै रूप हो क्या। अब यो कुरालाई बुझेर फेरि मनमा जे आउँछ त्यही गर्दै गयो अनि ए होइन यो त अब मन पनि भगवान्कै हो नि, यो पनि भगवान्कै रूप हो नि, जे आउँछ सोच्दै जाने गर्दै जाने भन्न थाल्यो भने त्यसको पतन हुन्छ। अनि लास्टमा नरक पनि भगवान्बाटै आएको, त्यसो भए जाउ नरकमा, मनमा जे आउँछ त्यही गर्दै गयो भने होइन। सो त्यस्तो होइन, त्यही भएर आउन सबै भगवान्बाट आएको हो, तर हाम्रो लागि निर्देशन के छ त, हाम्रो लागि के पालन गर्ने के परित्याग गर्ने, विधि निषेध के छ। त्यसैले गीतामा भगवान्ले कति सुन्दर कुरा भन्नुभयो, तस्मात् शास्त्रम प्रमाणम ते कार्याकार्य व्यवस्थित हो। उहाँले भन्नुभयो के गर्ने र के नगर्ने विषयमा शास्त्र प्रमाण छ है, शास्त्रहरूमा हेरेर गर्ने र नगर्ने विषयको निर्णय गर भनेर यसरी बताउनु भएको छ नि होइन। त्यही अनुसार हामी चल्नु जरुरी छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी। प्रभुजी यो प्रश्न चाहिँ हजुरले जुन नामको महिमा दिनुभएको थियो त्यसमा चाहिँ एकजना प्रभुजीले गर्नुभएको छ। उहाँले भन्नुहुन्छ कि हरे कृष्ण प्रभुजी दण्डवत प्रणाम, हजुरले एक स्थानमा बसेर नाम जप्नु भन्नुभएको थियो, त्यही गरिरहेको छु मैले। यस्तो तडपन हुन्छ नाम जप्दाखेरि, एक स्थानमा बसेर गर्दाखेरि कसैले मनलाई निचरेको जस्तो भाव हुन्छ अनि एकदम कठिनाइ हुन्छ प्रभु, कसरी एक स्थानमा बसेर माला गर्ने भनेर सोध्नु भएको छ।
हो, एक स्थानमा माला जप गर्दाखेरि मन तडपिन्छ, निचरे जस्तो हुन्छ, मतलब मन अब मर्दैछ कि हेर्नुहोस्। हो, त्यसलाई त्यहीँ निचरिन दिनुहोस्, त्यो मनलाई त्यहीँ तडपिन दिनु, यसको तडपिनु, यो तडपिनु जरुरी छ, यो मन यो निचरिनु जरुरी छ, बुझ्नुभयो नि। यो मान्दैन। जस्तो उदाहरणको लागि तपाईँ एउटा कुखुरा समात्न जानुभयो भने पहिला त शान्त बसेको हुन्छ, समात्न जानुभयो भने भाग्न सुरु गर्छ नि। त्यस्तै प्रकारले यो मन पनि के छ, अरू बेला शान्त भए जस्तो लाग्छ, यद्यपि होइन, शान्त हुँदैन त्यो, त्यस्तो लाग्छ। तर जप गर्न जब तपाईँ सङ्कल्प लिएर एक आसनमा बस्नुहुन्छ अनि मन तडपिन थाल्छ, ए बाहिर जा बाहिर जा, फ्रेस हावा खाँदै जप गर, हेर्दै बाहिर सिनहरू हेर्दै जप गर भन्छ, कहिले कहिले मोबाइलहरू हेर्दै जप गर भन्छ, कहिले लेक्चरहरू सुन्दै गर न जप भन्छ है। यस्तै गरेर हामीलाई एकदम भड्काइराखेको हुन्छ यो मनले होइन। त्यही भएर के गर्नुपर्छ, मनलाई ठ्याक्कै यसको घाँटी समातेर एक ठाउँमा राख्नुपर्छ होइन। सोह्रमाला नसकेसम्म म उठ्दै उठ्दिनँ लौ जा होइन। यो गऱ्यो भने के हुन्छ, बिस्तारै मन मर्न सुरु गर्छ के। अनि जसले मनलाई मार्यो त्यही साधु हो, जसले मनलाई मार्न सकेन त्यही विषय बन्छ के। त्यही भएर साधुहरूको लागि वृन्दावनमा के भनिएको छ, मन मार्या तन भस्मी कियो हुआ सब भ्रम दूर, बाहर से कुछ दिखत नाही अन्दर चम्के नूर भन्छ। भनेको जसले मनलाई मारेर तनलाई वशमा पार्न सक्यो, तन भनेको शरीर, मनलाई मारेर जसले तनलाई वशमा पार्न सक्यो, हुआ सब भ्रम दूर, त्यस्तो व्यक्तिहरूको सबै भ्रमहरू नाश हुन्छन्। अनि बाहर से कुछ दिखत नाही, बाहिरबाट अरूले हेर्दा केही देख्दैन त्यो व्यक्तिमा, तर अन्दर चम्के नूर, भित्रबाट भगवत तेज प्रकाशित भइरहेको हुन्छ, ऊ आनन्द मग्न हुन्छ बिस्तारै। त्यही भएर नआत्तिनुहोस्, मन आत्तिन्छ त्यसलाई आत्तिन दिनुहोस्, त्यसमा विचार नगर्नुहोस्, एक ठाउँमा बसेर जप गर्दै जानुहोस्। तपाईँको शुद्धिकरणको प्रक्रिया चलिरहेको छ, तडपिन्छ भने तडपिन दिनुहोस्, निचरिन्छ भने निचरिन दिनुहोस्, तर एक ठाउँबाट उठ्दै नउठ्नुहोस् तपाईँ। हेर्नु, यो केही न केही अनुशासन त हामीले गर्नै पर्छ कि। अनुशासन गरेनौँ भने यही मनले हामीलाई अनादिकालदेखि फसाउँदै आएको छ। यही मनले, यही मनकै कुरा सुनेर हामी अहिलेसम्म अनादिकालदेखि अल्झेका छौँ। तर एक जन्म, यो यही एउटा अन्तिम जन्म, यसलाई पनि केवल त्यही 2 घन्टा नाम जप गर्ने बेलासम्म कन्ट्रोल गरौँ न, एक ठाउँमा बसेर जप गरौँ न, बाँकी त्यसपछि हेर्नु बिस्तारै बिस्तारै यो मन नै हाम्रो सबभन्दा ठुलो धन हुन्छ क्या। अहिले मन हाम्रो शत्रु जस्तो छ, पछि मन सबभन्दा ठुलो धन हुन्छ। एकचोटि यसलाई नामको चस्का लागोस् न, एकचोटि हरिनामको चस्का लागोस् त त्यसपछि वैकुण्ठसम्मको ऐश्वर्यलाई फिका लाग्न थाल्छ यसलाई। संसारको त कुरो के गर्नु। त्यही भएर नाम जप गर्नुहोस्, एक आसनमा बसेर जप गर्नुहोस्, सबैले यो अभ्यास गर्नुहोस्। आजकल के भयो, भक्तहरूमा साधनाको शिथिलता आयो कि एकदमै। सबै कुरा छ, भक्तहरूले सुनिराखेका छन् लेक्चरहरू यताउता सब ठिक छ, तर साधनाको शिथिलताले गर्दाखेरि जुन तत्त्वबोध हुनुपर्ने हो, जुन एउटा भगवत रसमा मन निमग्न हुनुपर्ने, त्यो भइराखेको छैन। अनि मन यस्तो सुक्खा सुक्खा हुँदै गयो भने धेरै समय मनले हामीलाई साथ पनि दिँदैन। त्यसैले यो मन एकदम उग्र हुनुभन्दा अगाडि नै यसलाई भगवान नामको रस चखाइहाल्नुहोस्, भक्तिको रस चखाइहाल्नुहोस् यो मन। त्यसपछि यो मन व्यसनी बन्छ, व्यसनी एकदम एडिक्ट बन्छ के, भगवान नामको एडिक्ट बन्छ यो मन। अनि एकचोटि यो मन एडिक्ट बनिसकेपछि यसलाई तपाईँ हटाउन चाहनुहोस् पनि हट्न सक्दैन यो मन भगवानको नामबाट, हैन। त्यही भएर एक ठाउँमा बसेर, एक आसनमा बसेर जप गर्नुहोस्, कठोर नियन्त्रण गर्नु, शासन गर्नु त्यो समयमा, यही भन्न चाहन्छु। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी। अनि जो चाहिँ नाम जपिरहनु भएको छ, जो एक आसनमा बसिरहनु भएको छ, उहाँहरूको समस्या चाहिँ यस्तो छ, जो उहाँले कोसिस गर्नुहुन्छ कि मनलाई पनि व्यस्त बनाउने, अनि मनलाई पनि व्यस्त बनाउनुहुन्छ, अनि जिब्रोले पनि गरिरहनुहुन्छ, कानले पनि श्रवण गरिरहेछ, अनि त्यो धेरै गर्दा गर्दा प्रभुजी निन्द्राले सताउने गर्छ जप गर्दा। अनि यो निन्द्रालाई चाहिँ कसरी पार गर्ने, मन जब शान्त हुन्छ, शान्त हुँदा हुँदै निन्द्रातिर प्रवेश गर्छ, यसलाई कसरी पार गर्ने भनेर प्रश्न गर्नुभएको छ।
होइन, मैले बुझ्न नसकेको हजुरहरूले मनमा यति धेरै फोकस किन गरिराख्नु भएको छ के? मतलब मनले यो सोध्छ, मनले त्यो सोध्छ, मन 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 छोडिदिनु न। यो मन जता जान्छ अहिलेलाई चिन्तन नगर्नुहोस् के। हजुरहरू बसेर केवल मुखले त उच्चारण गर्नुहोस् न, मुखले एकदम स्पष्टसँग हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर स्पष्टसँग आवाज निकालेर उच्चारण गर्नु न। मनको कुरा अहिले छोडिदिनुहोस् होइन। मन त मनलाई जति सत्ता दिनुहुन्छ त्यति यो चञ्चल हुन थाल्छ, त्यति यो तरङ्गित हुन थाल्छ। हजुरको के हुन्छ, जब मुखबाट निस्किने आवाज कम हुन्छ मन तरङ्गित हुन सुरु गर्छ। तर हजुरले मुखबाट स्पष्टसँग आवाज निकालेर जप गर्नुहोस्, मनमा धेरै कुराहरू आउँदैनन्। यदि आउँछन् भने पनि चिन्तन नगर्नुहोस् न, चिन्ता नगर्नुहोस् त्यो कुरामा। मनले सोध्छ भने सोच्न दिनुहोस्, बस तपाईँले नाम उच्चारण गरिरहनुहोस् के पहिला। यो नाम उच्चारणको अभ्यास गर्नुहोस् पहिला, बुझ्नुभयो नि? जस्तो अहिले म बोलिराखेको छु नि, बोल्दाखेरि मेरो मन एकदम खाली छ कि अहिले शान्त छ, केही चिन्तन गरिराखेको छैन बोल्दाखेरि। तर म जब बोल्न बन्द गर्छु तुरुन्तै मनमा विचारहरू उत्पन्न हुन्छ, मन बोल्न सुरु गर्छ कि मुख बोल्छ कि मन बोल्छ। हेर्नु, अब तपाईँले मुख बोल्न छोड्नुभयो भने मन बोल्छ, मन अनि मुखबाट बोल्न सुरु गर्नुभयो भने मन पनि बोल्न बन्द गरिदिन्छ कि। तरिका यही नै हो। त्यसैले नाम जप गर्दा विधान के छ, आवाज अलि स्पष्ट निकालेर सुन्ने गरेर उच्चारण गर्ने अभ्यास गर्नुहोस् पहिला। मन भाग्छ, यताउता भाग्छ भने यसको तात्पर्य होइन कि मन भाग्छ भने उठेर हिँड्ने भन्ने अर्थ होइन। मन भाग्छ भाग्न दिनुहोस्, तर तपाईँ त्यहाँ शरीरलाई राखेर जप गर्नुहोस् न, एउटा समयपछि मन आफै नियन्त्रण हुन सुरु गर्छ। सबैको अनुभव यही छ, सबै साधुहरू सबै भक्तहरू यही अनुभवबाटै माथि उठ्नु भएको छ नि त, होइन? त्यसैले सुरुवातमै नहडबडाउनुहोस् कि मन भाग्यो लो भाग्यो भाग्यो भने खालि मनमा चिन्तन नगर्नु न, नाम जप गर्नुहोस्। मैले उच्चारण गर्दाखेरि कहीँ छुटेको त छैन, यो उच्चारण गर्ने अभ्यास गर्दै जानुहोस् सुरुमा चाहिँ, बिस्तारै बिस्तारै आफै सबै कुराहरू ठिक हुन सुरु गर्छन्। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, यो चाहिँ शास्त्र सम्मत कुरा छ, हजुरले महाभारतको पनि उचित अनुसन्धान गर्नुभएको छ, त्यही भएर यो भनिदिनु होला। एकजना सनातनी विरोधीले चाहिँ यो प्रश्न गर्नुभएको छ, उहाँले के भन्नुभयो भन्दाखेरि हिन्दू ब्राह्मण द्रोणाचार्यले चाहिँ एकलव्यलाई चाहिँ धनुविद्या सिकाउनु मान्नु भएन, उहाँले किन भेद गर्नुभयो, किन जाति भेद गर्नुभयो भन्ने प्रश्न गर्नुभयो। यसको के समाधान हुन्छ? हाम्रो श्रद्धा नै कम भएछ।
यो मान्छेहरू आजकल त्यही टिभी सिरियलहरू होइन, टिभीमा आएका सिरियलहरू, महाभारतहरू यस्तो हेर्ने गर्छन्। शास्त्र पढ्ने त कसैले होइन, होइन? अनि महाभारतमा भनिएका महाभारतको केही अंशलाई लिएर अलि यसो मसला हालेर बनाइएका कुराहरूलाई हेर्ने गर्छन्। अनि त्यहाँ त्यो हेरिसकेपछि के हुन्छ, त्यहाँ त के देखाएको हुन्छ भन्दाखेरि ओहो एकलव्यमाथि यस्तो अत्याचार भयो, अनि कर्णमाथि पनि त्यस्तै अत्याचार भयो, उसलाई सुतपुत्र निकल जाओ, सुतपुत्र निकल जाओ भनेर देखाउँछ नि होइन त्यो सिरियलहरूमा। अनि त्यस्तो हेरेर ओहो कति ठुलो अत्याचार भनेर बिचराहरूको हृदय एकदम पग्लिन्छ। दयालु समाजसेवी होइन, समाजको चिन्ता गर्ने व्यक्तिहरूको मन त पग्लिन्छ यस्तो देखेर। अनि एकलव्यलाई पनि ओहो एकलव्यले के त्यस्तो गरेको थियो र, उसलाई चाहिँ एउटा चाहिँ जङ्गलको निषाद पुत्र हो भनेर उसलाई नसिकाउने, यत्रो ठुलो अत्याचार भनेर यस्तो किसिमको कुराहरू छ। हेर्नु, त्यही भएर मैले त्यही भन्ने गर्छु भक्तहरूलाई पनि यहाँ गुरुकुलमा पढाउँदा पनि कि यो सिरियलहरू हेर्ने एकदम खराब बानी हो क्या, यसले गलत कन्सेप्टहरूको विकास गराउँछ मनमा, अनि मान्छेले त्यो हटाउनै सक्दैन होइन। त्यो किनकि हेरेको कुराको इमेज मनभित्र बस्ने गर्छ क्या। अनि शम्भुको वध गर्नुभयो भगवान् रामले, शूद्र भएको हुनाले भनेपछि शूद्रहरूलाई त्यत्रो त्यत्रो साह्रो हेपिन्थ्यो पहिला पनि, रामजीको पालामै ल भनेर पनि कतिले भन्ने गर्छन्। यद्यपि मैले यी सबै विषयहरूमा भिडियो बनाउने विचार गरिराखेको थिएँ होइन, प्रमाणहरू पनि जुटाइराखेको थिएँ। अब यहाँ हजुरले सोध्नु, म संक्षेपमा भन्छु। एकलव्यको कुरा के हो भने एकलव्य को विषयमा चाहिँ ब्रह्म पुराणमा, हरिवंश पुराणमा इत्यादि, स्कन्द पुराणको माहेश्वर खण्डमा होइन, कौमारी खण्डहरूमा, यिनीहरूमा एकलव्यको बारेमा विस्तृत चर्चा आएको छ, बुझ्नुभयो नि। त्यहाँ के भनेको छ भने यो एकलव्य भनेको कुनै सज्जन पुरुष थिएन, ऊ चाहिँ हिरण्य धनु नाम गरेको एउटा निषाद राजको पुत्र थियो होइन। र हिरण्य धनुषको पनि त्यो आफ्नै पुत्र नभएर औरस पुत्र थियो, भनेको पालेको, उसले गोद लिएको भन्छ नि त्यसो। र एकलव्यको वास्तविक नाम चाहिँ शत्रुघ्न थियो र यो एउटा यदुवंशी व्यक्तिको, एउटा श्रुतदेव नाम गरेको व्यक्तिको पुत्र थियो। अनि त्यसले स्कन्द पुराणमा के बताएको छ भन्दाखेरि त्यो सानैदेखि अत्यन्त दुष्ट प्रकृतिको व्यक्ति थियो र लोक संहारक गतिविधिहरू गर्ने गर्थ्यो उसले।
त्यो गरेको कारणले राज्यबाट उसलाई निकालिएको थियो र यो व्यक्ति कंसको पक्षधर पनि थियो। पछि यो कंसको पक्षधर पनि थियो यो एकलव्य व्यक्ति, हैन। सो यस्तो प्रकारले पछि जब उसलाई दरबारबाट निकालियो त्यसपछि जङ्गलमा बस्ने निषादराज हिरण्य धनुले उसलाई पालन पोषण गरेको थियो। र एकलव्य पछि जब तपाईँले हेर्नुहुन्छ भने ब्रह्मपुराणमा के बताएको छ भन्दा निवृत्त शत्रुम शत्रुघ्नम श्रुतदेव तजायत श्रुतदेवात्मजोस्ते तु निषादिर्य परिश्रुतः एकलव्य मुनिश्रेष्ठ निषादहि परिवर्धित भनेर के भनिएको छ, कंसको जुन ससुरा थियो जरासन्ध, उसको सेनामा सम्मिलित भएको थियो यो एकलव्य पछि, हैन, उसको सेनामा सम्मिलित भएको थियो। त्यस्तै प्रकारले हरिवंश पुराणको हरिवंश पर्वमा त्यहाँ भनिएको छ देवश्रवः प्रजातस्तु नैषादिर्य प्रतिश्रुतः एकलव्यो महाराज निषादहि परिवर्जित भनेर त्यहाँ यो एकलव्य चाहिँ यो जरासन्धको सेनामा सम्मिलित थियो भनेर यसरी बताइएको छ, हैन। त्यो यस्तो प्रकारले यो एकलव्यको चरित्रको बारेमा बताइएको छ कि यो कुनै उत्तम कोटिको व्यक्ति थिएन, हैन, यो उत्तम कोटिको व्यक्ति होइन। द्रोणाचार्य ब्राह्मणहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ।
हरे कृष्ण, म्युट भयो नि।
ए सरी, यहाँ कहाँ थिचेछ। त यो एकलव्य कस्तो व्यक्ति हो भनेर सबै कुरा द्रोणाचार्यजीलाई थाहा थियो, हैन। र यो जरासन्धको सेनामा सम्मिलित भएको थियो। जरासन्धको सेनामा सम्मिलित भएको हुनाले जरासन्धको पक्षधर थियो र यो हस्तिनापुरको शत्रु थियो, हैन। त यस्तो प्रकारले जब उहाँले देख्नुभयो द्रोणाचार्यले कि यो व्यक्ति पछि गएर यो जरासन्धको सेनामा सम्मिलित भएर भगवान कृष्णको राज्यमा यसले आक्रमण गर्ने उपक्रम गर्नेछ भन्ने कुरा जब उहाँले देख्नुभयो, त्यही कारणले गर्दाखेरि उसलाई उहाँले धनुर्विद्या सिकाउन मनाही गर्नुभएको थियो भनेर यसरी बताइएको छ। बुझ्नुभयो नि? त्यस्तो व्यक्तिलाई किन प्रशिक्षण दिने, हैन? यदि द्रोणाचार्यलाई प्रशिक्षण दिएको भए त्यो त एकदम एकदम झन् महान संहारी बनेर भगवानमाथि आक्रमण गर्न आउने थियो। द्रोणाचार्य भगवानको भक्त हुनुहुन्थ्यो, हैन। जबकि हेर्नु, द्रोणाचार्यले आफैलाई मार्नेवाला धृष्टद्युम्नलाई शिक्षा दिनुभयो भने एकलव्यलाई शिक्षा दिनुमा उहाँलाई के समस्या थियो? केही पनि समस्या थिएन, उहाँले दिन सक्नुहुन्थ्यो। आफ्नो निजी शत्रुलाई उहाँले शिक्षा दिन सक्नुहुन्थ्यो। तर एकलव्य चाहिँ के थियो भन्दाखेरि हस्तिनापुरको शत्रु यानि भगवानको शत्रु बन्नेवाला थियो क्या यो पछि गएर। यो अवश्यभावी कुरा थियो। यो कुरालाई जानेर उहाँले उसलाई, द्रोणाचार्यले उसलाई सिकाउनु भएन, सिकाउनु नै भएन उहाँले, हैन। सो त्यही कारणले भगवान श्रीकृष्णले पनि महाभारतको द्रोण पर्वमा के भन्नुहुन्छ, एकलव्यम हि साङ्गुष्ठम अशक्ता देवदानवः सराक्षसरोगाः पार्थ विजयम युधि कर्हिचित भन्नुहुन्छ। भन्ने खोजेको यदि एकलव्य सम्पूर्ण हातका औँलाहरूले युक्त भएको भए देवता राक्षस नाग कसैले पनि उसलाई जित्न सक्ने थिएनन्, हैन। त सम्पूर्ण संसारमा प्रकोप गर्नेवाला थियो एकलव्यको। उसको मनमा के थियो भने मैले द्रोणाचार्यबाट धनुर्विद्या प्राप्त गर्छु र धनुर्विद्या प्राप्त गरेर जरासन्धको सेनामा गएर सम्मिलित हुन्छु र सम्पूर्ण संसारमा मेरो एकाधिपत्य जमाउँछु। यस्तो दुष्ट नीति थियो उसको मनमा। अब यस्तो कुरा त सिरियलहरूमा देखाउन्न नि त, त्यहाँ त के देखाउँछ, ओहो एकदम इमान्दार सोझो साझो, होइन, यो आँखाको मुनि हल्का कालो गाजल जस्तो लगाएको बिचरा एकदम उसले चाहिँ सिक्न खोजेको, विद्या प्राप्त गर्न खोजेको, उसलाई सिकाइएन भने जस्तो तरिकाले देखाउँछ। तर महाभारतमै र त्यस्तै गरेर हरिवंश पुराण ब्रह्म पुराणमा के बताएको छ, उसको मनको मनसाय थियो कि म धनुर्विद्या सिकेर यस्तो बन्छु कि सारा संसारमा आफ्नो एकाधिपत्य जमाउँछु म। अब विचार गर्नु, हैन, त्यस्तो आतङ्कवादी विचारधारा भएको व्यक्तिलाई द्रोणाचार्य जस्तो महान एकजना वैष्णवले कसरी उसलाई शिक्षा प्रदान गर्नुहुन्छ क्या? उसलाई शिक्षा प्रदान नै गर्नुहुन्न। आफ्नो निजी शत्रु भएको भए उसलाई शिक्षा दिनुहुन्थ्यो जरुर, जस्तो कि उहाँले धृष्टद्युम्नलाई दिनुभयो। तर संसारको शत्रु हुनेवाला छ यो, हैन, संसारमा आतङ्कवाद फैलाउनेवाला छ, त्यसलाई कसरी शिक्षा दिने? त्यही भएर उहाँले शिक्षा दिनु भएन उहाँले, बुझ्नुभयो नि? सो यो धर्मज्ञ हुनुहुन्थ्यो द्रोणाचार्य, धर्मज्ञ हुनुहुन्थ्यो। महाभारतको तपाईँ आदि पर्वमा हेर्नुभयो भने त्यहाँ के भनिएको छ, तत्व निषाद राजस्य हिरण्य धनुषः सुत एकलव्य महाराज द्रोण मभ्यम अजागमः न स प्रति जग्राह नैषाद्रि चिन्ते शिष्यम धनुषी धर्मज्ञ तेषाम अन्वे उपेक्षया, यसरी भनिएको छ। धर्मज्ञ द्रोणाचार्यले उसलाई शिक्षा दिनु भएन। यहाँ शब्दको प्रयोग गरियो धर्मज्ञ, धर्मको रहस्यलाई जान्नेवाला, उहाँले देख्नु मैले प्राप्त गरेको शिक्षाले यो व्यक्तिले संसारमा अधर्म फैलाउनेवाला छ पछि, यो दूरदर्शिता उहाँले देख्नुभयो। त्यो देखेर उहाँले न सतम प्रति जग्राह नैषादरीति चिन्तयत, त्यसपछि उहाँले उसलाई दिनु भएन, यो ज्ञान दिनु भएन उसलाई, उसको चरित्रलाई जानेर धर्मको विचार गरेर द्रोणाचार्यजीले उसलाई दिनु भएन। बुझ्नुभयो नि? द्रोणाचार्यजीले जान्नुहुन्थ्यो यो निषाद पुत्र होइन, एकलव्य निषाद पुत्र होइन, यो मथुराको राजवंशको क्षेत्रीय पुत्र हो यो। जबकि उहाँले क्षेत्रीयहरूलाई धनुर्विद्या दिइराख्नु नै भएको थियो नि त्यहाँ पाण्डवहरू कौरवहरूलाई क्षेत्रीय वंशलाई, र यदुवंशी यदुकुलको यदुवंशभित्रको एउटा क्षेत्रीय पुत्र हो यो एकलव्य भन्ने कुरा पनि जान्नुहुन्थ्यो द्रोणाचार्यजीले, होइन? यो कुरा त्यही महाभारतमा उल्लेख छ, यस्तो कुराहरूमा मान्छेको दृष्टि जाँदैन, होइन? तर पनि उहाँले बुझ्नुभयो कि यो व्यक्तिलाई यो विद्या दिनु उचित छैन भनेर यस्तो प्रकारले उहाँले चाहिँ विद्या दिनु भएन भनेर यसरी चाहिँ बताइएको छ शास्त्रमा, महाभारतमा। त भन्नु खोजेको यहाँबाट स्पष्ट हुन्छ कि विद्या प्राप्त गर्न चाहने व्यक्तिको पनि मनसाय कस्तो हुनुपर्दछ। प्राचीन समयमा आचार्यहरूले विद्या जसलाई दिनुहुन्थ्यो पात्रता हेरेर दिने गर्नुहुन्थ्यो, पात्रता हेरेर। पाण्डवहरूलाई विद्या दिनुभयो, कौरवहरूलाई पनि विद्या दिनुभयो, किनकि यिनीहरूबाट केही न केही हित हुन्छ र कौरवहरूमा विद्या भयो भने यी कौरवहरूको अधर्म वंशको नाश हुन्छ, पाण्डवहरूमा विद्या भयो भने पाण्डवहरूले अधर्म वंशको नाश गर्छन् भन्ने जानेर उनीहरूलाई विद्या प्रदान गर्नुहुन्छ। तर एकलव्यको पछि तपाईँ इभन भागवतममै पनि हेर्नुभयो भने त्यहाँ नाम आएको छ, जरासन्धको सेनाहरूको नाममा एकलव्यको पनि नाम आएको छ। पछि जब उसले अङ्गुठो काटेर दियो नि आफ्नो, अनि त्यहाँबाट गयो, अनि पछि गएर त्यो जरासन्धको सेनामा सम्मिलित भएर त्यो भगवानको द्वारिका नगरीलाई, मथुरा नगरीलाई आक्रमण गर्न आएको थियो एकलव्य, अनि त्यस्तो व्यक्ति थियो। त्यसैले सिरियलहरूबाट हेरेर ज्ञान हुँदैन, सिरियलहरूबाट होइन शास्त्रहरूबाट सिक्नुपर्छ ज्ञानलाई। त त्यो सिरियलहरू हेर्न एकदम बिल्कुल बन्द गरिदिनुहोस्, होइन? अब भोलि फेरि मान्छेले यही आजकल पनि प्रश्न गर्छ नि, कर्णमाथि यत्रो अत्याचार किन भयो, यत्रो अत्याचार, ओहो त्यहाँ महाभारतको त्यो सिरियलहरूमा देखाउँछ नि, त्यो रङ्गभूमिमा अर्जुन र कर्ण आएका, अनि सबैले सुतपुत्र निकल जाओ, सुतपुत्र निकल जाओ भनेर उ गरेको। अनि उसको ट्यालेन्ट थियो एकदम, कर्णमा एकदम ट्यालेन्ट थियो, तर समाजले त्यो ट्यालेन्टलाई उजागर गर्न दिएन, दबाइदियो, शूद्र भनेर उ गरिदियो भनेर भन्छ मान्छेले। अरे बाबा महाभारत पढ्नुहोस् न पहिला तपाईँ, कर्णको चरित्र के हो खास, कर्णलाई के गरिएको थियो, के हो खास सबै कुराहरू नीति। महाभारत बुझ्न यति सजिलो छ भने कि महाभारत बुझ्न यति कहाँ सजिलो छ? पुरै कन्सिरीका रौँहरू ठाडो हुने गरेर अध्ययन गर्नुपर्छ, पागल झैँ किताबको किरो बनेर घुस्नुपर्छ, तब केही अर्थहरू बोध आउँछ, बुझ्नुभयो नि? त्यत्तिकै सिरियलहरू हेरेर आउँदैन। आचार्यले, मध्वाचार्यजीले महाभारत तात्पर्य निर्णय लेखिदिनु भयो, त्यत्रो विराट ग्रन्थ जसमा अनि सब रहस्यहरूको उजागर गरिदिनु भयो। तर के गर्ने, कसले पढ्ने के ती ग्रन्थहरू, कसले पढ्ने हो, कसलाई मतलब छ ती ग्रन्थहरू पढ्नमा, ती रहस्यहरू बुझ्नमा? छैन। यहाँ त मान्छेहरूलाई रमाइलो छ, हेर्नु छ टिभी सिरियलहरूमा, अब त्यही भएर समस्या आउँछ। त्यसैले शास्त्रहरूको अध्ययन गर्नुपर्छ र अध्ययन गरेको व्यक्तिहरूसँग छलफल गरेर निष्कर्षहरू निकाल्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, यो शङ्का समाधानको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो एकदम श्रद्धा कम भएको थियो। प्रभुजी एउटा प्रश्न छ, यो चाहिँ सन्ध्यावन्दन रिलेटेड छ। प्रभुजी यो हरेक व्रतबन्ध वा उपनयन संस्कार भइसकेकोले सन्ध्यावन्दन वा गायत्री जप्नु पर्ने हो कि के हो प्रभु? कि नाम हरिनामलाई नै प्रमुख मानेर अरू सबै मन्त्र त्याग गर्नु के गर्दा ठिक हुन्छ प्रभु?
जो व्यक्तिको, जो द्विजातिहरूको सन्देह यो के भन्छ उपनयन संस्कार समयमा भएको छ, उहाँहरूले गायत्री मन्त्रको जप त्रिसन्ध्यामा अवश्य गर्नुपर्छ। त्यसलाई कहिले पनि परित्याग गर्नु हुँदैन। बिहान, दिउँसो र बेलुका 3 सन्ध्यामा गायत्रीको जप अनिवार्य गर्नुपर्छ। त्यसलाई कहिले पनि परित्याग नगर्नु र भगवानको नाम पनि जप गरिरहनु। भगवानको नाम जप गरेँ भनेर यी जुन द्विजातिहरूको महत्त्वपूर्ण कुराहरू छन् सन्ध्यावन्दन, यिनीहरूलाई परित्याग नगर्नुहोस्, बुझ्नुभयो नि? अब कहिलेकाहीँ व्यक्तिहरूले प्रभुपादजीले माधवेन्द्र पुरीका उदाहरणहरू दिनुभएको छ, सन्ध्यावन्दन भद्रमस्तुते भो देवा इत्यादि कुराहरू, पितृदेवा भन्नुभएको छ, सन्ध्यावन्दनहरूलाई नमस्कार, पितृ अर्चनलाई पनि नमस्कार, सबैलाई नमस्कार। अब म केही गर्दिनँ किनकि अब म कृष्ण चेतनामा एकदम उन्नत भइसकेँ, मतलब मलाई केवल कृष्णको याद आउँछ, मैले अब गर्न सक्दिनँ भन्नुभएको छ। जब तपाईँको चेतना शरीर संसारबाट पूर्णतः हटेर भगवानमा लीन हुन्छ नि, त्यसपछि गर्नु आवश्यक हुँदैन के।
तर जबसम्म शरीर र संसारको होस छ नि तबसम्म के गर्नु, तपाईँको लागि शास्त्रले बताएको द्विजाति कर्महरू पनि गर्नुहोस्, त्रिकाल सन्ध्या उपासन गर्नुहोस्, गायत्रीको जप गर्नुहोस्। मलाई आश्चर्य लाग्छ यो गर्नुमा के समस्या छ, मलाई त एकदम आनन्द लाग्छ यो गर्नुमा, यस्तो सात्विकता भरिन्छ, भगवानको भजनमा पनि वृद्धि हुन्छ गायत्री जपहरू गर्नाले। किन चाहिँ नाम जप गर्छु त्यही भएर म यो गायत्री जप गर्दिनँ? अरे भाइ यो कस्तो विचार हो? तपाईँ नाम जप गर्नुहुन्छ, तपाईँलाई गायत्री जप गर्न रुचि लाग्दैन, यो मतलब के नाम जप गर्नुभयो त हजुरले? मलाई त आश्चर्य लाग्छ। गायत्री मन्त्रले के साधारण मान्नुभएको छ? यो साक्षात् भगवान श्रीकृष्णको स्वरूप हो गायत्री मन्त्र भनेको, भगवान श्रीकृष्णको स्वरूप हो यो, हैन? त गायत्री जप गर्नुहोस्, बिहान दिउँसो बेलुका शुद्ध भएर एक आसनमा बसेर मजाले आरामसँग सूर्यमण्डलमा स्थित रहनुभएका भगवान राधाकृष्णको चिन्तन गर्दै गायत्री मन्त्रको जप गर्नुहोस्। कति आनन्द छ, कति आनन्द, यस्तो सात्विकताले भरिन्छ। दिउँसो कहिलेकाहीँ यसो थकाइ लाग्छ, जब गायत्री गर्ने समय हुन्छ हात खुट्टा धोएर जब आसनमा बसेर गायत्री यसो गर्न थाल्यो, यस्तो सात्विकता भरिन्छ, भगवानको अनायासै चिन्तन बढ्न सुरु गर्छ, गदगद हुन्छ हृदय। अब तपाईँ भन्नुहुन्छ कि यो अब नाम जप गर्ने त्यसो भए सबै छोडिदिने, कसरी त्यस्तो हुन्छ भने के? त्यस्तो त नहुनु पर्ने हो। त्यसैले यी कुराहरू होइन, अवश्य गर्नुपर्छ। द्विजातिहरूले जसलाई उपनयन संस्कारबाट ब्रह्म गायत्रीको प्राप्ति भएको छ उनीहरूले त्यसलाई कहिले पनि परित्याग नगर्नु। परित्याग गर्यो भने ब्राह्मणत्वबाट च्युत हुन्छ र नरक जानुपर्छ है। फेरि त्यो त्याग गर्नु हुँदैन कहिले पनि, निरन्तर त्यो गरिराख्नुहोस्, बिहान दिउँसो बेलुका गर्नुहोस्। र अझ म त के भन्छु भने वेदका चारवटा वेदहरूका एउटा एउटा ऋचाहरू कण्ठस्थ गरेर भगवान्लाई सुनाउनुहोस्। तपाईँहरू यदि द्विजाति हुनुहुन्छ, ब्राह्मण क्षत्रिय वैश्य हुनुहुन्छ भने एक एक वैदिक वेदका मन्त्रहरू लगेर गएर भगवान्लाई सुनाउनुहोस्, ताकि भगवान्ले यो देख्नुहुनेछ कि कमसेकम ठिक छ द्विजाति भएर यति वेदको मन्त्र सुनाइराखेको छ, धेरै पुरै वेद पढ्न नपाए पनि यसले भनेर भगवान् खुसी हुनुहुनेछ, होइन? त्यसैले नछोड्नुहोस्, नाम जप गर्नुहोस्। नामको अपार महिमा छ, वास्तवमा नामको जस्तो महिमा केही छैन। नाम अपार छ, अद्भुत छ, नाम सर्वशक्तिमान हो। तर तपाईँको जुन ब्राह्मणोचित जुन द्विजोचित कर्म छ त्यो पनि गर्नुहोस्, त्यसलाई परित्याग नगर्नुहोस् के। त्यो गर्नु भनेको एकदम राम्रो चिज होइन वास्तवमा। त्यसले तपाईँको भगवानको नाम जपमा नै तपाईँको प्रवृत्ति बढाइदिन्छ, नाम जपमा नै रुचि बढाउँछ के गायत्री मन्त्रले। किनकि गायत्री मन्त्र राधा कृष्णकै वाचक मन्त्र हो त्यो, त्यसले राधा कृष्णकै प्राप्ति गराउने मन्त्र हो गायत्री मन्त्र, फरक छैन। त्यसैले त्यसलाई किन त्याग गर्ने? त्याग गर्ने नै होइन। त्यो जस्तो हामीहरूले यहाँ ब्राह्मण दीक्षा भएकोहरूले 3 सन्ध्यामा गायत्री जप गर्नुपर्छ भनेको छ नि, त्यही नियम अनुसार तपाईँले पनि 3 सन्ध्यामा गायत्री गर्नुहोस्, बाँकी अरू समय नाम जप गर्नुहोस्। कति सजिलो, जीवन अझ पवित्र बन्छ, गायत्रीको पनि कृपा हुन्छ। त्यसैले अवश्य गर्नुहोस्। हरे कृष्ण।
प्रभुजी यहाँ हामी मध्येमा कति जब गर्छौँ अनि कति विद्यार्थी हुनुहुन्छ प्रभु? 3 सन्ध्या गर्न मिलेन भने 2 सन्ध्या गर्न मिल्छ प्रभु?
होइन, अब जब गरे तापनि एकैछिनको कुरा हो, त्यसमा धेरै टाइम पनि लाग्दैन। पुरै विधानले गर्नुपर्छ भने होइन कि मैले, जस्तो पुरै विधान गर्न थाल्यो भने त त्यसमा पञ्चपात्रहरूको आवश्यकता पर्छ, कुशासन यो त्यो होइन, अब सब धेरै कुराहरू हुन्छ, सूर्यलाई अघमर्षण गर्नुपर्ने हुन्छ, तर्पण दिनुपर्ने हुन्छ, त्यो सबै गर्नु परेन। तपाईँ बस जस्तो मानौ तपाईँ अफिसमा हुनुहुन्छ, एउटा गायत्री जप गर्नलाई तपाईँलाई ब्रह्म गायत्री मात्रै हुन्छ, त्यो गर्नलाई त तपाईँलाई राम्रोसँग गर्नु भने 1 मिनटमा सकिन्छ त्यो, 1 मिनट होइन। अब जति नै बिजी भए पनि 1 मिनट, जस्तो मानौ तपाईँ अफिसमा कुर्सीमा बसेर काम गर्दै हुनुहुन्छ ल्यापटपमा केही, अनि गायत्रीको टाइममा ठ्याक्कै दिउँसो 12 बजे ल त्यो टाइममा के गर्नुहोस्, अनि यसरी दाहिने हातको बुढी औँलाले नाकमा स्पर्श गर्नुहोस्। यसरी म तपाईँलाई भिडियोले देखाउँछु, यसरी होइन, यस्तो गरेर यो नाक दाहिने हातको बुढी औँलाले दाहिने नाकमा र कानमा यसरी 3 पटक स्पर्श गर्नुभयो भने आचमन गरेको फल मिल्छ होइन। यसो गरेर अनि त्यही कुर्सीमा बसेर हजुरहरूले के गर्नुहोस्, यसरी जनैमा औँला लगाएर अनि जप गर्नुहोस्। 1 मिनटमा सकिन्छ तपाईँले गर्नु, 1 मिनट पनि अझै लाग्दैन वास्तवमा। भनेपछि यति त टाइम निकाल्नै पर्छ। मानौ ल 1-1.5 घन्टाकै समय भएको भए ल हामीहरू कार्य गर्छौँ, बाहिर जब गर्छौँ, हामीलाई अलि समय मिल्दैन भन्ने कुरो हुन्थ्यो। 1 मिनट पनि ढङ्गले लाग्दैन कि हजुरले ब्रह्म गायत्री मात्रै जप गर्न। त यो त जसले पनि जति व्यस्त भए पनि निकाल्न सक्छ, निकालेर जप गर्नुहोस्, यो गर्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हजुरलाई धेरै धेरै धन्यवाद प्रभुजी। मेरो चाहिँ प्रश्नहरू सबै सक्यो, कसैलाई केही छ भने सोद्धा हुन्छ। सोमपुरी प्रभु, हजुरको इयरफोन निकालेर बोल्नु न, इयरफोन।
प्रभु, एकजना प्रभुले चाहिँ प्रश्न सोध्नु भएको छ है। उहाँले चाहिँ चैतन्य चरित्रामृतको आदि लीलाको 1.46बाट चाहिँ प्रभुपादको कमेन्ट निकालेको भन्नुभएको रहेछ। त्यहाँ चाहिँ प्रभुपादले the spiritual master is always considered either one of the confidential associate of Shrimati Radharani or a manifested representation of Srila Nityananda Prabhu भनेर भन्नुभएको छ। अनि उहाँले सोध्नु चाहिँ के भएको छ भने यो स्टेटमेन्ट चैतन्य चरितामृतको आदि लीला 1.46 को कमेन्टमा छ। मैले सुनेसम्म त गुरु तत्व भनेको रिप्रेजेन्टेसन अफ नित्यानन्द प्रभु मात्र लागेको थियो, बट यहाँ प्रभुपादजीले either one of the confidential associate of Shrimati Radharani or representation of Nityananda Prabhu भन्नुभयो। राधारानीको रिप्रेजेन्टेसन भनेको के हो? यो टपिकलाई अझै एक्सप्लेन गर्न भन्नुभएको छ। अनि प्रभुपादजीले पनि चैतन्य चरितामृतको आदि लीलाको च्याप्टर 1मा केही एक्सप्लेन गर्नुभएको छैन भनेर भन्नुभएको छ। यसलाई के भन्नु?
यस्तो हो के, नित्यानन्द प्रभुको प्रतिनिधि भन्नु राधारानीको प्रतिनिधि भन्नु कुरो एउटै हो। हामीले नित्यानन्द प्रभु र राधारानीलाई अलग अलग मानेको हुनाले यस्तो भ्रम आउँछ। नित्यानन्द प्रभु भनेको जो बलरामजी हुनुहुन्छ हैन, अनि बलरामजीको रूपमाथि के हुन्छ, एउटा मञ्जरी स्वरूपबाट चाहिँ सेवा गर्नुहुन्छ, अनङ्ग मञ्जरीबाट राधा कृष्णको सेवा गर्नुहुन्छ, त उहाँ पनि मञ्जरी हुनुहुन्छ। अब बलरामजीको अथवा नित्यानन्द प्रभुको प्रतिनिधि भन्नु पनि त्यही निकुञ्जमा सेवा गर्नेवाला भन्नु खोजेको हो, राधारानीको प्रतिनिधि भन्नु पनि त्यही निकुञ्जमा सेवा गर्ने भन्नु खोजेको हो। हामीले पञ्चतत्त्वहरू जो हुनुहुन्छ, चैतन्य प्रभु, महाप्रभु, नित्यानन्द प्रभु, अद्वैत आचार्य, श्रीवास गदाधर पण्डित, सबैजना राधा कृष्णको पार्षदहरू हो क्या उहाँहरू निकुञ्जमा, सबै मञ्जरी स्वरूपहरू हो उहाँहरू चाहिँ। त गुरु चाहिँ मञ्जरी स्वरूप हुनुहुन्छ भन्न खोजेको, मञ्जरी स्वरूपको तात्पर्य राधारानीको सेविका हुनुहुन्छ भन्न खोजेको हो क्या। त्यसैले यसमा केही भेद छैन, चाहे नित्यानन्द प्रभुको प्रतिनिधि भनेर भनौँ, चाहे राधारानीको प्रतिनिधि भनेर भनौँ, यसमा किन्चित भेद छैन केही पनि, दुवैको कुरो एउटै हो हैन। नित्यानन्द प्रभु पनि गोलोकमा निकुञ्ज उपासनामा उहाँ चाहिँ अनङ्ग मञ्जरी हुनुहुन्छ। अब राधारानीको प्रतिनिधि भनेको पनि के तिनै मञ्जरीहरूको आनुगत्यमा सेवा गर्ने भन्न खोजेको कुरा उही एउटै हो हैन, अलिकति भन्ने भेद मात्रै हो। कहीँ नित्यानन्द प्रभुको प्रतिनिधि भनियो, कहीँ राधारानीको प्रतिनिधि भनियो, तर कुरा एउटै हो। कहीँ फेरि बलरामजीको प्रतिनिधि भनियो, सबै कुरा सबैको आशय एउटै नै हो। त्यसरी मैले भने नि हाम्रो गौडीय सम्प्रदायमा निकुञ्ज युनो रति केली सिद्धे यो सिद्धान्तबाट गुरु तत्त्वलाई हामीले हेर्ने गर्छौँ। यही नै हाम्रो सम्प्रदायमा मान्ने विषय हो। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एकजना प्रभुजीले एकदम अनुरोध गर्नुभयो र अन्तिम प्रश्न दिएँ। उहाँले भन्नुहुन्छ कि जब साधना गर्दै गर्दै जाँदाखेरि चाहिँ एक अवस्थामा चाहिँ निरसता आउँछ, रस पनि आउँदैन, अनि न हरिनामबाट रस आउँछ न विषयबाट रस आउँछ, सुक्खा सुक्खा महसुस हुन्छ। अनि यो वैष्णव अपराधले गरेर भएको हो कि के गरेर भएको, यसबाट कसरी बच्ने, कसरी अगाडि बढ्ने भनेर प्रश्न।
वैष्णव अपराधबाट भएको होइन, त्यस्तो वैष्णव अपराधबाट हुने कुरो त होइन, तर अपराधबाट पनि हुन्छ, नहुने पनि होइन। तर कुरा के हो भने त्यो आउनुको एउटै कारण हो, बिस्तारै बिस्तारै चित्त शुद्ध हुँदैछ। र पहिला पनि मैले यसमा विस्तृत उदाहरणहरू दिएर सम्झाएको थिएँ हजुरहरूलाई होइन। जस्तो एउटा रुखबाट काटेको हरियो काठलाई लिएर सिधै आगोमा राख्यो भने जल्दैन, त्यसलाई पहिला घाममा सुकाउनुपर्छ, सुक्खा हुन्छ, निकै समय सुकाउनुपर्छ। अनि सुक्खा भइसकेपछि अनि आगोमा राख्दा तुरुन्तै बल्न सुरु गर्छ। त्यस्तै प्रकारले यो संसारको विषयमा भिजेको हाम्रो मन तुरुन्तै भगवानको उपासना गर्न बित्तिकै आनन्दको प्राप्ति गर्न सक्दैन हाम्रो मनले। त्यही भएर यसलाई पहिला साधन गरेर के हुन्छ, यसलाई जलाइन्छ। अब जब तपाईँको मनमा ड्राइनेस आउनु सुरु गर्यो, एकदम साधनाहरू गर्दा गर्दै पनि, प्रोसेसहरू गर्दा गर्दै पनि भने बुझ्नुहोस् कि मनको जुन गन्दगी छ, सांसारिक विषयको रस छ, त्यो सुक्दै गइरहेको छ होइन। अब त्यो अवस्थामा हडबडाउनु भएन कि निरन्तर त्यसलाई अझै साधन गर्दै जानु पर्यो। एउटा टाइम आउँछ जब सुकेर पूर्ण रूपले समाप्त हुन्छ, तब के हुन्छ, भगवानको विरह रूपी अग्निमा जल्न सुरु गर्छ। त्यो भनेको तुरन्तै त्यसलाई बिस्तारै भगवानको रसको प्राप्ति हुन्छ। तर त्यो दशामा पुग्न
हरे कृष्ण, हरि बोल। आवाज आइरह।
कृष्ण, मैले त्यही भन्दै थिएँ, आफै डिस्कनेक्ट भइदियो क्या यहाँ। सो त्यही हो, साधन गर्दै जानुपर्छ निराश नभइकन, अनि बिस्तारै बिस्तारै फेरि भगवानको कृपाले सबै कुरा ठिक हुन्छ है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, यो विषयमा मैले अझै थपेँ, कति भक्तहरू निराश हुने अनि त्यसपछि तपाईँको माला तपाईँ नै गर्नु भनेर जगन्नाथजीको अगाडि च्यान्टिङ माला राखिदिने अनि जप नगर्ने, यस्तो कति डिमोटिभेट हुने भक्तहरू हुनुहुन्छ। यही निरसताले गरेर अनि कसरी आफूले आफूलाई चाहिँ बचाइराख्ने प्रभु यो अवस्थामा?
यो एउटै उपाय छ, यो निरन्तर भक्तहरूको सङ्ग है। भक्तहरूसँग फ्रेन्डसिप हुनु जरुरी छ, मित्रता हुनु जरुरी छ आफू समानका भक्तहरूसँग। यस्तो भयो भने यो सबै कुराहरूबाट बच्न सकिन्छ, अन्यथा यो दुर्भाग्य हो। हेर्नुहोस्, त्यत्रो जप गरेर पनि फेरि गएर जपलाई छोड्नु कसरी छोड्न सक्छ कि कोही व्यक्तिले नाम जपलाई? यो असम्भव छ। त्यसैले हजुरहरू के गर्नु, सिद्धान्तहरू सिक्दै जानुहोस्। कहिलेकाहीँ तपाईँलाई नाम जपमा रुचि आएन भने सिद्धान्तले तपाईँलाई अगाडि बढाइराख्छ, ज्ञानले, शास्त्र ज्ञानले होइन। अनि शास्त्र ज्ञान पुगेन भने नाम जपले बढाइराख्छ। सबै आवश्यक छन् क्या हाम्रो लागि। अहिलेको समयमा भक्तहरू तत्त्व ज्ञानलाई उपेक्षा गरेको कारणले गर्दा के हुन्छ, रस मात्रै खोज्ने कारणले अनि रस आउन छोड्यो भने छोडिदियो अनि गर्नु पनि होइन। रस आउन नाममा छोड्यो भने शास्त्रको तत्त्व ज्ञानले लानुपर्ने हो क्या अगाडि, यो मैले गर्नुपर्छ होइन, यो भनेर यसरी सबै कुराहरू आवश्यक छ हामीलाई। त्यसैले हजुरहरू के गर्नु भन्दा खुब राम्रोसँग शास्त्रहरूको अध्ययन पनि गर्नुहोस्, भक्तहरूसँग फ्रेन्डसिप गर्नुहोस्, मित्रता गर्नुहोस्, एक अर्कोसँग राम्रोसँग मित्रता हुनुपर्छ। हेर्नु, जस्तो एउटा टाइममा म सुरु सुरुमा आउँदाखेरि के भयो भन्दा अलिकति यो असत्सङ्गमा परेर यो दुनियाँथरी कुराहरू सुन्न थालेर मैले चाहिँ नाम जप छोडेँ होइन, इस्कोनमा आउन पनि छोडेँ मैले एउटा समयमा। तर पछि लगभग 3-4 महिना जति मैले छोडेको थिएँ, भित्रभित्रबाट ग्लानी त भइ नै राखेको थियो। अनि पछि हाम्रो मथुरा जीवन प्रभु हुनुहुन्थ्यो, उहाँहरू हामी सँगै सँगै थियौँ त्यो टाइममा, एकदम राम्रो मित्रता थियो उहाँसँग। एक दिन म उहाँलाई भेट्न गएँ, पोखरा हुँदाको कुरा हो, महेन्द्र गुफामा गएँ भेट्न आएँ। अनि भेटिसकेपछि कुराकानी भयो, अनि लास्टमा उहाँले सोध्नु भयो, जप भइरहेछ नि होइन भनेर सोध्नुभयो। अनि मैले प्रभुजी जप त मैले छोडिदिइसकेँ, अब नगर्ने भनेर भनेँ मैले। अनि उहाँले कहाँ छोडेको, जप छोडेको त्यस्तो त होइन नि जप छोड्नु हुँदैन, एकदम गर्नुपर्छ भने उहाँले लगभग आधा घन्टासम्म फेरि जप गर्ने मोटिभेसन दिनुभयो। जप छोड्नु हुँदैन, गर्नुपर्छ जप भनेर यसरी भन्नुभयो। यसरी भन्नुभयो कि ओहो यो त गर्नै पर्ने, मैले कहाँ छोडेको भन्ने भयो। त्यहाँदेखि सुरु गरेको आजसम्म गरिराखेको छु होइन। यो के भयो भन्दा मित्रताले के, एउटा फ्रेन्डसिपले। त्यही भएर भक्तहरूको समाजमा पनि हाम्रो मित्रता हुनु जरुरी छ, फ्रेन्डसिप हुनुपर्छ, राम्रोसँग कुराकानीहरू गर्ने, एउटा औपचारिकता मात्रै होइन होइन। हाम्रो साथीहरू नै भक्त हुनुपर्छ क्या, साथीहरू अरू हुनु हुँदैन। साथीहरू भक्त भयो भने के हुन्छ, हामीहरू बच्छौँ, कहिलेकाहीँ ड्राइनेस आउला, यो हुन्छ क्या, यो सबै कुराहरू हुन्छ। हेर्नु, कहिलेकाहीँ सुक्खापन होला, कहिलेकाहीँ झ्याउ लाग्ला, के हो कसो हो भन्ने, तर साथीहरूसँग भइराख्यौँ भक्त साथीहरूसँग भने के हुन्छ, एउटाले गरेको देखेर अर्कोले ए उहाँले यस्तो गर्नुहुन्छ है, म पनि अलि गरौँ न, म पनि अझै गरौँ न जब राम्रोसँग, मैले छोड्नुहुन्न भन्ने त्यो प्रेरणा भइरहेको छ कि। सो त्यही भएर मित्रता बनाउनुहोस् होइन, एकअर्कोसँग। हजुरहरू यहाँ जति पनि जोडिनु भएको छ सबैजनाको राम्रो एउटा मित्रता हुनुपर्छ, राम्रो पकड हुनुपर्छ एकअर्कोसँग होइन। कसैलाई अप्ठ्यारो पर्दा कसैले सहयोग गर्ने यस्तो पनि हुनुपर्छ हाम्रो। त्यो मित्रता भयो भने अनि सबैको खबर सबैले लिइराख्ने, के भइराखेको छ, कहिलेकाहीँ भेटघाट गर्ने होइन, यस्तो हुन्छ कि। अब हामीहरू सबै जवान व्यक्तिहरू छौँ, अनि जवान व्यक्तिहरूको अनेकौँ कुराहरू आइपर्छ कि, कहिले इन्द्रियहरू चञ्चल भएर हैरान बनाउँछ, कहिले के हुन्छ, कहिले डिजायरहरू आउँछ, एकदम तनाव हुन्छ। अनि त्यही कारण के हुन्छ, अब हामी सबै युवा वर्गका व्यक्तिहरू के हुनुपर्छ, कहिलेकाहीँ ल मिलेर ल यसो पिकनिक जाउँ न त भनेर अब पिकनिक जान सकियो, सबै मिलेर गयो पिकनिकमा, यसो कीर्तन गऱ्यो, अनि रियलाइजेसनहरू सेयरिङ गऱ्यो होइन, कोही सिनियर भक्तहरूलाई बोलायो अनि त्यहाँ पनि क्लासहरू गर्न सक्यो, अथवा आफू आफू मात्रै पनि जान सकियो, घुम्न गयो कहिलेकाहीँ। यस्तो गर्नु जरुरी छ कि अब, किनभने हाम्रो जवानी अनुसारको माग पनि हो, यो आवश्यकता पनि हुन्छ। अनि हामीले हाम्रो जवानी अनुसार केही तरिकाले गर्दै भक्ति मार्गमा प्रगति गर्ने एउटा मार्गहरू खोज्नुपर्छ होइन। जस्तो म बुटोल सेन्टरमा बस्दाखेरि आश्रममा त्यहाँ भट्ट रघुनाथ प्रभु हुनुहुन्थ्यो, उहाँले हप्तामा एकचोटि स्विमिङ गर्न लिएर जानुहुन्थ्यो क्या खोलामा होइन, एकदम राम्रो लाग्थ्यो है स्विमिङ गर्न। अनि त्यहाँ स्विमिङ एकदम मजाले आफ्नो तरिकाले खोलामा पौडी खेल्ने रमाइलो हुन्थ्यो, किनकि अब त्यो जवान व्यक्तिहरूलाई त्यो आवश्यक पर्छ क्या, मनोरञ्जन पनि होइन, कुराहरू खोल्ने, कहिलेकाहीँ एकदम उन्मत्त भएर चर्चा परिचर्चाहरू गर्ने, रमाइलो गर्ने त्यो वातावरण पनि चाहिन्छ क्या हामीहरूलाई, एकदम हाँसो मजाक गर्ने होइन। यस्तो होइन कि हर समय केवल सिरियस मात्रै हुने, त्यस्तो होइन, उन्मत्त भएर सबै बन्धनहरूलाई तोडेर एकदम रमाइलो गर्ने हाँसो। त्यो फेरि बन्धन तोड्ने भनेको मतलब फेरि रक्सी खाने भन्नु खोजेको होइन, भन्नु खोजेको एकदम हाँसो मजाक गर्ने, रमाइलो गर्ने होइन, एकले अर्कोलाई जिस्काउने यस्तो हुनसक्छ कि। अब त्यो फ्रेन्डसिप भन्नु खोजेको मैले होइन, यो सबै चिजहरू गर्न सकिन्छ। र साथसाथै फेरि अन्तिममा कन्क्लुजन हाम्रो त्यही आउनुपर्छ कि यो भक्ति चाहिँ गर्नुपर्छ है, साधना चाहिँ पक्का हुनुपर्छ है केटा ल है भन्ने यस्तो हुन्छ कि एउटा। यस्तो यो अनौपचारिकताको जुन हुन्छ एउटा सम्बन्ध हाम्रो साथीहरूसँग, यसले पनि बहुत हामीलाई मद्दत गर्छ हेर्नु भक्ति जीवनमा होइन। किनकि कहिलेकाहीँ कस्तो हुन्छ, साथीहरू त हाम्रो हुँदैनन्, बाहिरका हुन्छन् साथीहरू, अनि भक्तहरूसँग सम्बन्ध हाम्रो केवल एकदम औपचारिकता हुन्छ सम्बन्ध होइन। हरे कृष्ण प्रभु भने एकदम सिरियसली है, ओहो यो भक्तहरूको अगाडि फेरि केही बोल्नुहुन्न, उहाँहरूले मेटेरियलिस्टिक भन्लान् कि भन्ने डर होइन। अनि त्यस ए यो त यो लेभलको पो रहेछ यार भनेर सोध्छन् कि भनेर फेरि कुराहरू पनि सेयर गर्न नसक्ने, एकदम डर डर के सम्भ्रम सम्भ्रम टाइपको होइन। अनि यो भने मैले यस्तो आचरण गरेँ फेरि यिनीहरूले यस्तो सोच्लान् भन्ने, त्यस्तो होइन है। यस्तो साथी बनाउनु पर्यो भक्तहरूको बिचमा कि तपाईँको स्वाभाविक स्थिति सबैलाई थाहा होस्, अनि सबैले सबैलाई के हुन्छ भन्दाखेरि एकदम निज दृष्टिले हेर्दैन कि सबैले हामी साथी हौँ, सबैले सबैलाई मद्दत गर्ने सहयोग गर्ने हिसाबले यसरी अगाडि बढ्नुपर्ने हुन्छ। जस्तो म ब्रह्मचारी आश्रममा त्यत्रो 8 वर्ष बस्दा यही एउटा अद्भुत कुरा थियो होइन, मित्रता, एकदम राम्रो मित्रता के सबैको, अनि सबैको कुरा सबैलाई थाहा हुने अनि रमाइलो लाग्ने के। अनि जस्तो मेरो अलग अलग किसिमको साथीहरू हुन्थे, कोहीसँग एकदम हाँसो मजाक मात्रै रमाइलो के होइन, त्यसमा पनि भगवान्को सम्बन्धी विषयहरूमा हाँसो मजाक हुन्थ्यो, त्यस्तो साथीहरू हुनुहुन्थ्यो, अहिले पनि त्यो हुनुहुन्छ। अनि म अहिले पनि त्यस्तो साथीहरू हुनुहुन्छ जो चाहिँ भगवान्कै विषयमा हाँसो मजाक गर्दै हामी घन्टौँ समय बिताउँछ कि, तर हुन्छ भगवान्कै विषयमा हाँसो मजाक हुन्छ है, कस्तो आश्चर्य लाग्छ, भगवान्ले जो मिलाइदिनु भएको छ। यस्तै प्रकारले साथीहरू हुनुपर्छ, फ्रेन्डसिप हुनुपर्छ भक्तहरूको बिचमा। हजुरहरू सबै जवान व्यक्तिहरू हुनुहुन्छ, मित्रता बनाउनुहोस् एकअर्कोसँग, एकदम राम्रो होइन। पिकनिक गएर हुन्छ कि कहीँ भेटघाट गरेर गेट टुगेदर गरेर हुन्छ कि के गरेर हुन्छ, हजुरहरूले राम्रो सम्बन्ध बनाउनु भयो भने सबैलाई सहयोग हुन्छ, सबैलाई भक्तिमा अगाडि गरिरहन प्रेरणा मिल्छ। यही भन्न चाहे हजुरहरूलाई है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हजुरलाई धेरै धेरै धन्यवाद प्रभु, हजुरलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, हरे कृष्ण। अर्को हप्ता नयाँ टपिक लिएर फेरि हामीहरू सत्सङ्ग गर्नेछौँ। हरे कृष्ण। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यः पतितानां पावनेभ्यो वैष्णवेभ्यो।
कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
नमो नमः।